Period, there was a slight rise of rupees 1.98 billion. FDI कमेन्ट्समा है, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको प्रतिबद्धतामा 1.98 अरबको वृद्धि छ अरे है त। A promise has been made by the foreign investor to invest a total of rupees 30.09 billion in the first 9 months of the current fiscal year. यो चाहिँ यो फरेन डाइरेक्ट इन्भेस्टरहरूले चाहिँ नेपालमा चाहिँ यो 9 मन्थ्समा है, यो करेन्ट फिस्कल इयरको 9 मन्थमा 30.9 अरब रुपियाँ चाहिँ लगानी गर्ने प्रतिबद्धता थियो अरे सुरुमा। र यो थियो तपाईँहरूलाई नेपाल इकोनोमिक फोरमको एउटा मैले यो आफूले तयार पारेको र एउटा नेपाल इकोनोमिक फोरमको ट्विट। अब तपाईँलाई सन्दीप जलानको नाम कतिको सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ? म तपाईँहरूलाई सन्दीप जलानको एउटा राम्रो ट्विट आएको छ है, म पछि फेरि यहाँ कोही आउनुभयो भने उहाँले भन्न खोजेको के हो म सोधिदिउँला। ल सन्दीप जलान है, यसको कमेन्ट्सहरू धेरै राम्रो छ है। Sandeep Jalan, owner of broker number 58, broker number 58को मालिक, उहाँले के भन्नु भनेर पोस्ट गर्नु भएको छ भन्दाखेरि 5वटा रिपोस्ट भएको छ। रिपोस्ट भने त्यो मन पराएरै गर्छन् मान्छेहरूले। 18 लाइक्स छ, 1690 भ्युज छ, कमेन्ट्सहरू धेरै राम्रो राम्रो छ है त। सुन्नु होला है त, उहाँले के लेख्नुभयो भन्दाखेरि डिडन्ट the merger policy है, didn't the merger policy of NRB fail question mark, what did it achieve question mark, bad loans piling up question mark, slow service delivery from banks question mark, I see no banking recovery, NRB has failed us भनेर उहाँले आफ्नो कमेन्ट दिनुभएको छ। मर्जरको पोलिसीले फेल भएको हो भनेर, एनआरबीको मर्जरको पोलिसीले फेल भएको हो भनेर एउटा क्वेसन मार्क छ। त्यस्तै गरी के अचिभ गर्यो त भनेर उहाँले क्वेसन मार्क गर्नुभएको छ। त्यसपछि ब्याड लोन्स बढेको होइन र भनेर क्वेसन मार्क, अनि ब्याङ्कहरूको अनि आफ्नो ओपिनियन दिनुभएको छ, ब्याङ्कहरूको सर्भिस धेरै स्लो भयो अनि ब्याङ्किङले चाहिँ चाँडै नै रिकभरी गर्दैन, एनआरबीले हामीलाई कम्प्लिटली फेल गर्यो भनेर चाहिँ सन्दीप जलानको ट्विट आएको छ है। त्यसमा एउटा ब्ल्याक हक भन्नेले कमेन्ट्स गर्नुभएको छ, उहाँले त्यसमा के कमेन्ट गर्नुभयो सुन्नु होला। Did banks fail or NRB fail, bank fail भयो या एनआरबी फेल भयो question mark, who failed I don't know but lack of responsibility and accountability won रे है त। सुन्नु है त, उसले के भन्यो, पहिला नेपाल ब्याङ्क फेल भएको हो या नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क फेल भएको हो, कुन फेल भएको मैले जानिनँ, तर आफ्नो दायित्व र आफ्नो अकाउन्टेबिलिटीले चाहिँ जितेको हो, ए ल्याक अफ दायित्व है त। Who failed I don't know but lack of responsibility and accountability won. Had the bank done proper risk management, risk assessment है त, had the bank done proper risk assessment and control the credit growth, situation would not be this worse. With a greater credit expansion comes a greater risk. उसले ब्याङ्कले चाहिँ के भन्नुभयो भन्दाखेरि अर्को पोइन्टमा ब्याङ्कले एउटा रिस्क असेसमेन्ट गरेन, क्रेडिट ग्रोथ लोन ग्रोथमा फोकस गर्यो, त्यसले चाहिँ इकोनोमीलाई खतम पार्यो अनि ग्रेटर रिस्क क्रेडिट हाई भएको हुनाले चाहिँ एक्सपेन्सन क्रेडिट एकदम एक्सप्यान्ड भयो र रिस्क एकदमै बढ्यो भनेर चाहिँ लेख्नु भएको छ। उहाँले के एप्लाई गर्नुभयो अनि सन्दीप जलानले रिप्लाई गरिदिनु भएको छ, ए यो तैँले तिमीले भनेको ट्विटमा मैले भनेको ऊ भनेनन् भन्ने जस्तो, what did the merger do question mark, did it help in any ways question mark है त। रिप्लाई के आएको छ फेरि सुन्नु होला। I guess it delayed the potential negative impact on a banking sector, like a bank with a risky assets portfolio go its risk distributed to other merged with a low risky assets portfolio है त। यसले के भन्यो भन्दाखेरि मर्जरकोमा चाहिँ त्यो मान्छे उसले के भन्यो भन्दा जसको चाहिँ ब्याड लोन थियो उसले चाहिँ राम्रो लोन भएको ब्याङ्कसँग मर्ज हुँदाखेरि राम्रो ब्याङ्कलाई चाहिँ असर पार्दै उसको लोनमा भनेर भनिरहेको छ है त। धेरै कमेन्टहरू राम्रो छ है। सन्दीप जलानलाई कसले फलो गर्नुभएको छ, उहाँको ट्विट थियो यो, कहिलेको एकछिन म बुकमा गर्छु है, यो पछि डिस्कस गरौँ ल। अप्रिल 18, 2024, 12:05 नेपाल टाइम। ल ठिक छ। ल म एउटा तपाईँलाई हिजो एउटा तपाईँको एउटा राम्रो मान्छेले ट्विट गर्नुभएको थियो, 12 बजे मार्केट खसिरहेको थियो होला, मैले चाहिँ हेर्नु पाएको थिएन त्यतिखेर। सुन्नु होला है त, एकदम राम्रो छ है, यथार्थमा लेख्नु भएको छ, भएको पनि अहिले यही हो है। सुन्नु, बिना भोल्युमको जबरजस्ती नेप्से बजारलाई तहस नहस पार्न खोज्ने, उनीहरूले बजार झार्दा नकिन्ने र बजार बढ्न थालेपछि छुटियो भनेर बस्ने एउटै सिक्काको तीनवटा पाटाहरू हुन्। फेरि भने मैले, बिना भोल्युमको जबरजस्ती नेप्से बजारलाई तहस नहस पार्न खोज्ने, उनीहरूले बजार झार्दा नकिन्ने र बजार बढ्न थालेपछि छुट्यो भनेर बस्ने एउटै सिक्काको तीनवटा पाटाहरू हुन्। ल यो मैले राखिदिएँ।
ब्रुस म्याम आउनुभएछ। ओके, के के अपडेट गराइदिए त? अब एबिसीको सुन्नु होला है त। मैले आफूलाई उ गरेको ओभरअल चाहिँ ब्याङ्कको ओभरअल प्रफिट, नेट प्रफिट 5362, यो इयर टु इयर बेसिसमा कम्पेयर गरिदिन्छु ल। Overall net profit year to year basis भन्नाले 2079-80को चैत मसान्तदेखि अहिले यो चैत मसान्तमा कहाँ के भयो है त। बिएफआइएसको पहिला एक कमर्सियल ब्याङ्कतिर जाउँ। कमर्सियल ब्याङ्कको टोटल नेट प्रफिट 5064.90 अरबले घटेको छ ओभरअलमा, यो जुन चाहिँ 11.46% हुन आउँछ है। यो इयर टु इयर बेसिस भने त फेरि पनि रिपिट गरेँ, 2079-80 चैत मसान्त र 2080-81 चैत मसान्त। खुद ब्याज आम्दानी, नेट इन्कम, नेट इन्ट्रेस्ट इन्कम 1074.15 अरबले बढे, करोडले बढेको छ, जुन चाहिँ 7.64 67%को वृद्धि हुन आउँछ। खराब लोन, ब्याड लोनको रेसियो 2.953बाट बढेर 3.959% भएको छ, जुन चाहिँ 1.03%को वृद्धि हुन आउँछ। लोन लस प्रोभिजन 811.65 करोडले बढेको छ, जुन चाहिँ 24.12% हुन आउँछ। प्रति सेयर आम्दानीतिर नजाउँ। ल, यो वितरण योग्य नाफाहरू यो पछि भनौँला यार, लामो हुन्छ त यो। ल, यो थियो तपाईँहरूलाई ओभरअल आज ब्याङ्किङको रिपोर्ट्स। माथि मैले तपाईँहरूलाई एउटा लिङ्क राखिदिएको छु, इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया। यसमा डेभलपमेन्ट ब्याङ्कको दिलीप मुना ब्लग भन्ने एउटा उहाँ एउटा फन्डामेन्टलिस्ट हो। उहाँले विभिन्न क्यापिटलको रिप्रेजेन्ट गरेर पढाउनुहुन्छ है, सेयर बजार सम्बन्धी, ब्याङ्क बिएफआइएस सम्बन्धी पढाउनुहुन्छ जस्तो लाग्छ है त। उहाँलाई तपाईँहरूले ट्विटरमा फलो गर्नु भएको छ कि छैन? लङ टर्म इन्भेस्टरको लागि राम्रो ह्यान्डलर हो है, उहाँ धेरै राम्रो ट्विटहरू गर्नुहुन्छ। ल, यो थियो तपाईँलाई। ल, मलाई यो चाहिँ जान्न मन लागेको थियो, नवराज सर आउनु भएको छ कि छैन? कोही पनि आउनु भएको छैन त यार, आज के भएको? मैले रुम ढिलो खोलेँ कि
नवराज सर हुनुहुन्छ त मुकुन्द सर?
नवराज सर, यो ट्विटरको स्ट्याटस म हजुरलाई भन्छु, हजुर मलाई उ गरिदिनु त, यो मलाई साह्रै राम्रो लाग्यो के। नवराज सर सुन्नु है त, सबैजना सुन्नु है, यो एकदमै राम्रो कुरा लेखेको छ। यो मान्छे फेरि म्यानिपुलेटर पनि होइन त्यस्तो। यो मान्छेलाई किन म फलो गर्छु भन्दा गभर्नर सरले फलो गर्नुभएको थियो। उसले यो ट्विट ह्यान्डलर सुरज माराठा हो। उहाँ कहिलेकाहीँ क्लब हाउस आउनुहुन्छ, तल बसेर सुन्नुहुन्छ, तर आजकल क्लब हाउस आउनुहुन्छ जस्तो छैन होला। मेरो फलो र फलो ब्याकमा हुनुपर्ने हो। उहाँले ब्लग लेख्ने गर्नुहुन्छ है उहाँले पनि। अनि उहाँले तपाईँको एकचोटि क्रेडिट के अरे रिस्क वेटेड असेट्स र यो कर्पोरेटको यति लोन हुनुपर्ने, उसको यति लोन हुनुपर्ने स्ट्याटस गर्नुभएको थियो मोनिटरी पोलिसी आउनुभन्दा अगाडि। ठ्याक्कै उहाँले भनेको एक रुपियाँ पनि यताउता भएको छैन है। ट्विट ह्यान्डलर सुरज माराठा है त, सुन्नु होला उहाँले के लेख्नुभयो। यो अस्ति मार्केट खस्दा खस्दै उहाँले लेख्नु भएको होला 2.26 मिनट, 2 बजेर 26 मिनटमा अप्रिल 18 2024मा 2110 भ्युज, 8वटा रिपोस्ट, 31 लाइक, 6वटा बुकमार्क्स, 6वटा कमेन्ट। सुन्नु होला, बिना भोल्युमको, नवराज सरलाई मैले यसलाई सम्बोधन गर्न भने है त, बिना भोल्युमको जबरजस्ती नेप्से बजारलाई तहस नहस पार्न खोज्ने, उनीहरूले बजार झार्दा नकिन्ने र बजार बढ्न थालेपछि छुट्यो भनेर बस्ने एउटै सिक्काको तीनवटा पाटाहरू हुन्। नवराज सर सुन्नुभयो?
सुनेको छु, उहाँ मसँग ट्विटरमा नि हुनुहुन्छ।
राम्रो के अरे तपाईँको एमबिबिए गरेको छ जस्तो पहिला कन्भर्सेसन हुन्थ्यो यस्तो च्याटमा, बिबिए गरे जस्तो लाग्यो केयुबाट। त्यो हेर्नु भएको छैन भने म हजुरलाई पठाइदिन्छु ल। अलिकति त्यो के भन्नु राम्रो लाग्यो कि नवराज सर मलाई, यो वास्तविक हो पनि। यो बिचमा के पछि के आयो थाहा भएन होइन, हिजो त म थिँदा पनि थिएन। मैले पठाइदिएछु है नवराज सर हजुरलाई।
होइन, मैले यो तपाईँको यो मैले पहिल्यै उ गरिसकेको हो, बिना भोल्युमको जबरजस्ती नेप्से भनेर उहाँले त्यो एउटा ह्यासट्याग हालेर गर्नुभएको छ।
ट्विटको स्ट्याटस ठिक हो कि होइन नवराज सर, पहिला त्यो भन्नु त।
होइन, यो त यस्तो भयो नि, यस्तो चिजहरू म हेरिरहेको हुन्छु। आखिर म पनि खास यस्तै यस्तै लाइनमा जाने हो क्या। अनि यो मेरो चाहिँ बानी कस्तो छ भने जब आफूलाई कुनै चिज मन पर्दैन अथवा त्यो लाइनमा आफू गइँदैन भने म त त्यतिर जाँदा पनि जान्न कि म त्यो पनि गर्दिनँ। तर तपाईँले अब माथि पिन गर्नुभएको दिलीपजी, उहाँ त झन् एकदम पुरानो हो, उहाँले धेरै ब्लगहरू छ, उहाँ चाहिँ अब त्यो मिडियामा भन्दा नि उहाँले आफ्नै ब्लगहरू लेख्नुहुन्छ।
विभिन्न डेटाहरू यताउता गर्नुहुन्छ। अब धेरै कुराहरू त मैले रिट्विट पनि गरिरहेको हुन्छु उहाँको। जे होस्, राम्रो लाग्छ मलाई त, ठिक छ।
ल पहिला म प्रमोद सर नमस्कार है।
हजुर हजुर मुकुन्द सर नमस्ते नमस्ते।
यो तपाईँले अब यो साथीहरूलाई अलिकति कौतूहलता हुनसक्छ।
यसको ब्रिफ गरिदिन नरवार सर, के भन्न खोज्या उसले राम्रोसित।
हो, मुकुन्दजीले यो अघि गर्न खोज्दाखेरि साथीहरूलाई अलिकति कौतूहलता हुनसक्छ, म यसलाई अलिकति यो गरिदिन्छु। बिना भोल्युमको जबरजस्ती नेप्सेलाई तहस नहस पार्न खोज्ने, उनीहरूले बजार झार्दा नकिन्ने र बजार बढ्न थालेपछि छुट्यो भनेर बस्ने एउटै सिक्काका तिनवटा पाटा हुन् होइन। एउटा कुरा के आयो, बजारलाई चाहिँ यो भोलम बिनाको बजारलाई तहस नहस गर्न खोज्ने होइन, एकदम एग्रेसिभली कारोबार पनि नहुने, साना साना किताले बजार तल झारिदिने, तर ठुलो कारोबार पनि हुन नदिने। अनि फेरि तल झार्दाखेरि किन्दा पनि नकिनिदिने कि तल झार्ने झारो सकियो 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 भनेर बस्ने, अर्को पाटोबाट झार्दा पनि नकिन्ने। अनि अलिकति बजारमा ठिक छ नि त अर्कोले किनिदियो, अब उनीहरूले तल तल साना साना किताले थोरै थोरै फाल्दैछन्, अनि अर्कोले किनेर अलिकति माथि लगिदियो भने ल सकियो, अब हामीले हिजो 10 किता फालेको थियौँ 300मा, अर्कोले 310मा खाइदियो भन्ने उनीहरू नै फेरि रोइला गाउने भनेको तिनवटा कुरा भयो क्या यहाँ। आफै साना साना किता फालेर थोरै थोरै कारोबारले नेप्से झार्ने, अनि त्यो झारेपछि त किन्नु नि, झारेपछि त मान्छेले किन झार्छ भन्दा किन्न झार्छ, झार्दाखेरि किन्दा पनि नकिन्ने, अनि अर्कोले किन्यो भन्दै फेरि त्यहाँ चाहिँ अब सक्यो म छुटेँ अब मेरो चाहिँ गयो भनेर आफै रोइला गाउने भनेको यो तिनटै चिजमा भिलेन बन्न खोज्नेहरू चाहिँ यस्ता पात्रहरू हुन्। ती पात्रहरूले चाहिँ नेप्सेमा त्यो सुइटेबलै छैनन् के, तिनले राम्रो गरे नि राम्रो मान्दैनन्, नराम्रो गरे पनि नराम्रो मान्दैनन्, तिनीहरूको आफ्नो एउटा नेगेटिभिटी जे छ त्यही फैलाउँछन् भन्ने उसमा यो एकदम बुझ्न अलिकति घुमाउरो छ, बुझ्नुपर्छ, तर राम्रो एकदमै राम्रो ब्याङ्क।
हस् हस् नरवार सर, मैले एकछिन प्रमोद सरबाट जान्छु अनि त्यसपछि प्रमोद सर के छ हालखबर? प्रमोद सर आज एउटा बिच पार्टीले न्युज लेखेको छ है, मलाई चाहिँ त्यो न्युजमा दम लागेन है। यो के अरे, ल हजुरको सुनौँ है त्यसपछि।
हजुर हजुर मुकुन्द सर, म यहाँ यसो गेम हेर्दै थिएँ गेममा। खासै त्यस्तो त छैन मुकुन्द सर नयाँ कुरा, अब सरहरूको सुनौ।
के मार्केटलाई के भएको पहिला त्यो राय चाहिँ सुनौँ त सर।
मार्केटमा के भएको भन्ने कुरा
हजुर, ओपिनियन त हो नि,
मुख्य रूपमा त हजुर हजुर
ओपिनियन त हो नि आफ्नो।
हो हो, त्यो त ठिक छ। त्यो मैले त मुख्य रूपमा मुकुन्द सर अहिलेको परिस्थितिमा हेर्दाखेरि जुन बेलादेखि मार्केट डाउन हुन थाल्यो, जुन 2000को लेभलमा एउटा सपोर्ट बनाइरहेको थियो, त्यो किन डाउन भयो भन्दाखेरि एउटा कुरा, एउटा कानुन पनि त्यो एउटा राजपत्रमा प्रकाशित भयो। त्यसले तपाईँको त्यसले चाहिँ थोरै मात्रामा चाहिँ अलिकति प्यानिक गराएको हो कि भन्ने शङ्का पनि लाग्यो मलाई। र त्यसपछि पनि निरन्तर जब त्यो चाहिँ जब थाहा आइसकेपछि निरन्तर चाहिँ फल भएको छ। यसो विचार गर्दाखेरि त त्यस्तो डराइहाल्नु पर्ने स्थिति त तपाईँको थिएन जस्तो लाग्छ मलाई। त्यतिले गर्दाखेरि मार्केट यसरी चाहिँ पुरा डाउन हुनुपर्ने, यस्तो गिरावट हुनुपर्ने कुरा त थिएन नै। तैपनि यसले पनि एउटा असर गरेको हो कि भन्ने कुरा पनि आयो। अब यो सँगसँगै तपाईँको थप कुराहरू त अब यो केही कुराहरूले चाहिँ राहत र चाहिँ एउटा उद्धारको प्याकेज चाहिँ ल्याउनै पर्ने हुन्छ यसलाई उ गर्न, सुदृढ बनाउनको लागि। अब यसको लागि त सर, मुकुन्द सर, अब जुन अब समीक्षा, मौद्रिक नीतिको समीक्षा पनि सायद अब यही महिनामा नै आउने, 15 गते अगाडि आउँछ या पछाडि आउँछ। अब 15 गते फेरि इलाम क्षेत्र नम्बर 2 मा सङ्घीय उपनिर्वाचन रहेछ। अब यसले त्योभन्दा अगाडि या पछाडि आउँछ। फेरि 16 र 17 गतेको फेरि लगानी सम्मेलन भनेको छ।
अनि फेरि कानुनहरू संशोधन गर्ने भनेको छ। अहिले हरि सरले नै केही कुराहरू भन्नुहुनेछ जस्तो लाग्छ मलाई। मैले नबुझेको कुरा कानुनहरू संशोधन भनेको छ। आज 8 9, आज कति गते, आज 7 गते भइसकेको छ क्या, 7 गते भएको छ। फेरि क्याबिनेटको मिटिङबाट केही कुराहरू डिसिजन पनि गर्ने भनेर हिजोको क्याबिनेट मिटिङबाट केही कुराहरू बाहिर आउने भन्ने कुरा पनि थियो। त्यो पनि खासै त्यस्तो कुराहरू बाहिर आएको पनि छैन। र लगानी सम्मेलनमा केही महत्त्वाकांक्षी योजनाहरू पनि पेश गरिएका छन्। अब ती योजनाहरू कार्यान्वयन होलान् या नहोलान् त्यो छुट्टै पाटो, छुट्टै विषय रह्यो। तर हाम्रो सेयर बजारको लागि चाहिँ एउटा सकारात्मक कुरा चाहिँ म आफूलाई चाहिँ के अनुभव गरेको भने यो 15-16 को लगानी सम्मेलन अगाडि त्यस्ता कानुनहरू संशोधन जसले चाहिँ बाधा गरेको छ नेपालमा कानुनहरू लगानी जुन भित्राउनको लागि, त्यस्ता कानुनहरू संशोधन या परिमार्जनहरू तत्काल गर्नुपर्छ भनेर बारम्बार अब र पटक पटक चाहिँ अब केही न केही गर्ने भनेर बोलिरहँदाखेरि त्यो व्यवहारमा चाहिँ कहिले कार्यान्वयन हुने हो भनेर चाहिँ त्यो प्रतीक्षाको विषय, त्यो प्रतीक्षारत छौँ सबैजना। यो हिसाबले पनि अब 16-17 अब निकट भविष्यमा हुने लगानी सम्मेलन अगाडि नै के कस्ता कानुनहरू परिमार्जन हो, त्यो कहिले हुने हो होइन, यावत कुराहरू चाहिँ अब प्रतीक्षाकै विषय रहे। यो सम्बन्धी कुराहरू पनि म अहिले हाम्रो कानुनविद, कानुनका ज्ञाता हाम्रो हरि केसी सरसँग पनि होइन आशा राखेको छु, उहाँहरूले पनि केही कुराहरू त्यसमा चाहिँ आफ्नो विचारमा प्रस्तुति दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र त्यो सँगसँगै अब चाहिँ अब नेपालको चाहिँ मुख्य गरी चाहिँ जुन पुँजी बजारमा यो जुन देखिएको छ, यसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई के भनौँ निराशा तुल्याएको छ। अब भनौँ नेपालको सेयर मार्केट भनेको त आशा र निराशाको बिन्दु हो। अब आशा पनि हुन्छ, यसमा निराशा पनि हुन्छ। अब हामी आशा र निराशाको बिचमा खेल्दै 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 अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। अब आशा भन्दा बढी निराशातिर गइयो, के हामी सधैँ निराशातिरै अगाडि बढ्ने हो त भन्ने कुरा पनि मुख्य रूपमा छ। अब कदापि त्यस्तो हुन सक्दैन। अब केही न केही कुराहरू चाहिँ लिनुपर्छ, किनभने निकट भविष्यमा लगानी सम्मेलन छ, विदेशी पाहुनाहरूको अगाडि के हाम्रो नेप्से इन्डेक्स 2000 मुनि बस्ला त पनि छ मार्केटमा चर्चा। चाहिँ अब व्यापक कुराहरू के के छ भन्दाखेरि तपाईँको अब लगानी सम्मेलन गर्ने अब अर्थतन्त्रको एना भनेर चिनिएको नेपालको सेयर मार्केट चाहिँ यो स्थितिमा रहने भन्ने कुरा पनि अब नहोला। अब यसलाई केही न केही रूपमा ठोस रूपमा होइन, ठोस रूपमा केही न केही कुराहरू अगाडि बढाउला कि भन्ने अनुमान, भन्ने आशा त राख्नुपर्छ। हामी अझै पनि आशावादी छौँ यो सरकारप्रति। चाहिँ अब केही न केही कुरा गरेर भए पनि एउटा केही कुराहरू चाहिँ ल्याउला भन्ने आशा छ। र मुख्य कुरा त अर्को कुरा यो प्रिमियम र यो बुक बिल्डिङको जुन आइपिओबाट जुन चाहिँ आइरहेको छ, यसले गर्दाखेरि अलिकति धेरै नै घातक सिर्जना गरिरहेको छ जस्तो लाग्छ मुकुन्द सर। अब हालसालै मात्रै सर्वोत्तम सिमेन्टले जुन बिग बिल्डिङबाट जुन आइपिओ निष्कासन गर्यो, अब यसको रकम त सेकेन्डरी मार्केटमा आयो या आएन, म त्यो हेर्न चाहन्छु। कुनै पनि प्रिमियमको आइपिओहरूको रकम बाहिरियो जस्तो लाग्छ मलाई, मार्केटबाट बाहिरियो रकमहरू। अब त्यो दोस्रो बजारमा आउनुपर्ने रकम चाहिँ त्यहाँ आइपिओ पर्ने व्यक्तिहरू त अब कम्तीमा पनि त्यहाँ त्यो लेभलमा बिक्री गरेपछि त्यो रकम त पक्का पनि बाहिरियो होइन, मैले यो हिसाबले हेरेँ। अब त्यो बाहिरिँदै गर्दाखेरि पनि अलि यसमा थोरै घाटा, अब थोरै बोनस सेयर प्लस अब हकप्रत सेयरको नाममा पनि थोरै आपूर्ति त आउने भइहाल्यो। त्यो लागि अब माग पक्षहरू पनि थोरै हाबी नभएको, आपूर्ति पक्ष बढी भएको, अब यो हिसाबले पनि एउटा सपोर्ट गर्यो मार्केट थोरै गिरावट आउनलाई। त्यसमाथि चाहिँ जुन अहिले चाहिँ यो धितोपत्र बोर्डले चाहिँ सिधै प्रहरी समक्ष चाहिँ यो भित्री कारोबार, कृत्रिम कारोबारदेखि लिएर त्यस्ता कुराहरूलाई चाहिँ प्रहरीले अनुसन्धान गर्ने भन्ने कुरा आयो। त्यो प्रहरीले अनुसन्धान गर्ने भन्ने कुरा आएपछि मैले वाच गरिरहेको छु, त्यहाँबाट निरन्तर गिरावट भएको छ। त्यो दिन दिउँसो कुरा भएपछि निरन्तरको गिरावट अलिकति प्यानिक मात्रामा। अब यो हिसाबले हेर्दाखेरि पनि अब केही न केही चाहिँ गर्नुपर्ने हो कि भन्ने देखिन्छ सर। अब मुख्य रूपमा अब हामीले प्रतीक्षा गर्ने भनेको यो अब मुख्य रूपमा चाहिँ अब नीति निर्माता भन्दा पनि अब मुख्य रूपमा चाहिँ अब यो नेपालको सेयर बजारलाई चाहिँ दिशानिर्देश गर्ने माध्यमहरू चाहिँ आएको हो कि जस्तो लाग्छ मुकुन्द सर। किन भन्दाखेरि लगानी सम्मेलन 16-17 को मौद्रिक नीतिको समीक्षा यही महिनाभित्र, अनि तपाईँको यो लगत्तै जेठ 15 गते, जेठ 15मा बजेट भाषण त्यो लगत्तै हाम्रो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष सुरु हुन्छ। त्यो आर्थिक वर्षमा चाहिँ साउनमा वार्षिक मौद्रिक नीतिको समीक्षा भन्नाले यस्ता यस्ता चिजहरू जुन चाहिँ एउटा अर्थतन्त्रलाई नै ड्राइभ गर्ने र नेपालको सेयर बजारलाई नै एउटा ड्राइभ गर्ने किसिमको कुराहरू आउँदैछ। त्यो हुनाले पनि अब हामी अलिकति आशावादी चाहिँ बनाउँ जस्तो लाग्छ। अब यही नै हो मुकुन्द सर। अब थप कुराहरू यो कानुनका कुराहरू चाहिँ थोरै हरि केसी सरसँग पनि म उहाँले पनि केही कुराहरू भन्नुहुनेछ भन्ने म विश्वासका साथ मेरा कुराहरू यहीँ अन्त्य गरेँ। हस् मुकुन्द सर।
हस्, thank you sir. Pramod sir,
हजुर सर, हजुर।
यो हुन त मार्केटकोले गर्दाखेरि पनि त्यस्तै भएको होला। प्रमोद सरलाई म एकदमै माया पनि गर्छु, रेस्पेक्ट पनि गर्छु, तर मेरो यसमा चाहिँ म चाहिँ एग्री छैन है त्यसमा सर। त्यो उसले इन्साइडरको न्युजले गरेर मार्केटले अर्कै केहीतिर रियाक्ट गर्यो होला। अहिले नवराज सरको पनि त्यो ओपिनियन लिउँ ल। अहिले म एउटा न्युज खोज्दैछु, यो अस्ति मैले यो रुम खोल्दाखेरि भनौँला भनेर राखेको थिएँ, कता राखेँ कता राखेँ। यसमा चार पाँचवटा लगानीकर्ताको सङ्घ कि के भन्ने, अब यो हाम्रो छोटेलाल रौनियार सर अनि अर्को यो राधा पोखरेल म्याम को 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 हुनुहुन्छ, उहाँहरूले यो यही सम्बन्धी है इन्साइडरले गर्दाखेरि यो।
तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न मुकुन्दजी?
म चलाउँदिनँ नि सर फेसबुक, म ट्विटर मात्र हो।
ए, नत्र मैले त्यो सुरुमा चाहिँ झोले सङ्गठन मुर्दाबाद भनेर लेखेर त्यसपछि तिनीहरू चारैजनाको कोट चाहिँ मैले फेसबुकमा हालिदिएको थिएँ कि पोस्ट। म तपाईँलाई लिङ्क उता ट्विटरमा पठाइदिनु होला।
हस् सर, हस्। नराज सर, हजुरको यो ओपिनियन सुनौँ न त। त्यो के अस्ति त्यो इन्साइडर रोक्ने भएर यो मार्केट खस्या हो त?
होइन होइन, त्योसँग रिलेटेडै छैन क्या, त्योसँग रिलेटेडै छैन यो।
मलाई त लागेन त यो। त्यही कारणले मार्केट खस्या हो भने त राम्रै होला नि होइन र दीर्घकालीनको लागि त?
होइन, त्यसमा एउटा कुरा चाहिँ के हुनसक्छ भने मार्केट बढी भोलाटाइल चाहिँ हुँदैन। अब त्यो चाहिँ कस्तो हुन्छ भने नचाहिने कम्पनीहरू अब उफ्रिँदैनन् कि, अनि बजारमा चाहिँ त्यो घोषणा कहिले गर्ने हो कहिले गर्ने हो, पहिले मार्केटले थाहा पाएर त्यो एकदम प्राइस बढ्ने ठुल्ठुलो कारोबार हुने त्यो चाहिँ अब अलिकति बन्द हुन्छ कि। यहाँ यो जमातै छ क्या त्यो, जस्तो यो के अरे यो भुटानी शरणार्थी काण्ड, यो अरू अरू यो भ्रष्टाचार काण्ड भने जस्तो यो इन्साइडर काण्ड त झन् भित्र भित्रै जेलिएको छ कि। के भन्ने तपाईँहरूलाई, अब जुन कम्पनीको अडिट गरिरहेछ त्यो अडिटर चाहिँ टक्क पहिले यो यस्तो छ, यसको यति छ, यसको यति दिन सक्छ भन्ने कुराहरू कहाँ कहाँ के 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 त्यो दुनियाँ भइरहेको हुन्छ। यो एउटा दुईटा मात्रै अनुसन्धान गरेर एक दुईजनालाई मात्रै बाहिर खडा गरिदियो भने नि त्यसपछि यो अर्कै हुन्छ कि यहाँ चिजै। अनि हामी चाहिँ बजारमा के राम्रो हुन लाग्यो भने पनि त्यसको खेदो नै खन्नुपर्ने। अनि तपाईँको होइन, अब यो हामी इन्साइडरको विरोध हौ नि होइन, इन्साइडर कारोबार गर्नु हुँदैन, सर्कुलर ट्रेडिङ बन्द गर्नुपर्छ, यो सूचना बेच्ने काम सूचना लिने काम बन्द गर्नुपर्छ भनेर हामीले माग उठाएको हो नि त। त्यसकै सुनवाई गरिदिएको छ त फेरि किन आपत, किन रोइला क्या फेरि? हामीले भनेको हो नि होइन, इन्साइडरले गर्दा के अरे बोनस घोषणा हुनुभन्दा पहिला कम्पनी बढे, बोनस घोषणा भएका दिनदेखि घट्न लागे, यो भएन भनेर हामीले त धेरै हामी यहाँ भएका जति सबैले विरोध गरेको हो नि त, त्यसकै सुनवाई गरिदिएको हो नि त। कसैले इन्साइडर कारोबार गरिस् भने अब पुलिसले अनुसन्धान गर्छ है, धितोपत्र बोर्डले अनुसन्धान गर भनेर सहयोग माग पाउँ है। यो सुरुमै पुलिस आएर घुस्ने होइन क्या, कति भन्नु एउटै कुरा, पुलिस आएर सुरुमै घुसेर इन्साइडर भयो यसले शङ्का लाग्यो भन्ने बित्तिकै पुलिस आउने होइन। पहिला पहिला चाहिँ हामीले हालेका निवेदन, हामीले दिएका उजुरी पनि धितोपत्र बोर्डले दराजमा थन्क्याइदिएर राख्थ्यो, एउटा कार्टुनमा हाल्थ्यो, पछि जलाइदिन्थ्यो। अब चाहिँ यहाँ बाध्यकारी के गरिदियो भने 30 दिनभित्र फैसला गर्ने हो भने उसले फैसला गरिसक्नु पर्यो, होइन भने पनि उसले प्रहरीलाई जानकारी दिनु पर्यो। ल हामीले यतिसम्म अनुसन्धान गर्यौँ, यो यस्तो हो, यसले यसमा यो कारोबार गरेको छ, यसले यति किता यसरी यसरी किनेको छ, यो यसले कसरी किन्यो, कोबाट सूचना दियो, कोबाट सूचना दियो, कहाँ मिटिङ गर्यो, के गर्यो, अब यो पुलिसले हेरिदिनुहोस् भनेर उसले प्रहरीलाई धितोपत्र बोर्डले जिम्मा नलाएसम्म प्रहरीले जिम्मा लिँदैन। अर्को कुरा त्यहाँ के लेखेको छ, यदि धितोपत्र बोर्डमा आएन सिधै पुलिस,
कसरी थाहा भयो? ए।
को हो फेरि? रुमको रिप्ले त अन छ है प्लिज है।
अनि यदि त्यसमा अर्को कुरा के जोडिदिएको छ भने धितोपत्र बोर्ड नगइकन सिधै अनुसन्धान अधिकारीसँग गए पनि सो कुरा चाहिँ बोर्डलाई जानकारी गराउनु पर्ने भनेको छ क्या। सिधै पुलिससँग गयो भने पनि पुलिसले लिँदैन क्या सिधै त्यो कुरा, उसले बोर्डलाई नै भन्छ। अनि बोर्डमा अनुसन्धान अधिकारी भनेको छ क्या, त्यो अधिकारी भनेको चाहिँ पहिला चाहिँ धितोपत्र बोर्डकै मान्छे मात्रै भनेर कुरो अड्काएर राखिदिन्थे भने अहिले चाहिँ के गरिदियो भने प्रहरीले पनि कुरा अगाडि बढाउन सक्छ है, तर बढाउँदै गर्दा चाहिँ उसले सबै धितोपत्र ऐन अन्तर्गत, नियम अन्तर्गत, धितोपत्र ऐन नियमभन्दा बाहिर जानै पाइएन क्या।
हामीले कुरा यति बुझ्नु पर्यो कि पहिला हाम्रा कुराहरू सुनवाई हुँदैन त्यो थन्किएर बस्थे भने अब कारवाही अगाडि बढ्छ। कसैले निवेदन दियो अथवा त्यहाँ कसैले इन्साइडर यसले फलानुले इन्साइडर गरेछ भनेर बोर्डमा लगेर निवेदन दियो भने 30 दिनभित्र त्यसको मुद्दा चल्ने हो कि फैसला भएको हो कि जे हो त्यो कुरा फाइनल हुन्छ भनेर यो त यसलाई त हामीले welcome गर्नुपर्ने हो क्या। तर यहाँनिर गाह्रो कहाँनिर भयो भने आफू ठुला इन्भेस्टर हौँ भन्ने, आफूसँग पैसा छ भन्ने धमस देखाउने, अडिटर किन्ने, ब्रोकरका स्टाफ किन्ने, त्यसपछि विभिन्न यो जसलाई थाहा हुन्छ कम्पनीका त्यो अकाउन्टका मान्छे सिइओहरू किन्ने, टक्क सूचना लिने, मजाले कारोबार गर्ने, 5-10 हजार 10-15 हजार उनीहरूलाई दिएर अनि आफू चाहिँ मजाले माथि बसेर खानेहरूलाई चाहिँ के द्वाइनी बनाएको हो, तिनीहरूको त सत्यनाशै बनाउँछ। अब हेर्नुहोस्, त्योभन्दा बाहेकको तपाईँ हामी जस्तो बजारलाई हेरेर कारोबार गर्ने, कम्पनीको रिपोर्ट हेरेर कारोबार गर्ने, आफूले स्टडी गरेर कारोबार गर्ने त्यस्ता व्यक्तिहरूको लागि त यो त धेरै राम्रो कुरा हो नि त। अब तपाईँ हामी केमा जाने भन्ने कुरा हो कि होइन, तिनी ठुला बडा भनाउँदाहरूले इन्साइडरबाट कमाउन् अनि तिनले दिएको अलिअलि थोरै थोरै भए हामीलाई पुग्छ, बजार सधैँ यस्तै रहोस् भन्ने हो भने यो गलत छ, यसलाई विरोध गरौँ। होइन भने बजार सुधारका कार्यक्रममा त विरोध गर्नु भएन, त्यसलाई त अर्को तरिकाले प्रचार प्रसार गर्नु भएन। यो चाहिँ यति
तर एक सिकारु सर हुनुहुन्थ्यो। सिकारु सर एक मिनट 5 मिनट भयो भने आउनु न सर, धेरै 5-7 महिना भयो, एउटा मैले क्वेसनको एन्सर गरिदिनुहुन्छ कि भनेर। सिकारु सर हुनुहुन्छ, तर कस्तो के भएको मोबाइल किन यस्तो हिट भएको? तर हिरा सर को हो? नम्बरमा आइराख्नु भएको रहेछ। मलाई तपाईँले वेभ गर्नु होला ल, मैले चिनिनँ त तपाईँको नयाँ आइडी।
त्यो मलाई लाग्छ मुकुन्दजीले नि हाल्नु भयो होला, त्यो तपाईँले पनि हाले जस्तो लागेको थियो मलाई ट्विटरमा।
अनि भोइस मेसेज
मैले पनि त्यसको त्यो सबै मैले फेसबुकमा हालिदिएको छु, नेपालीबाट छ।
हजुर।
त्यसलाई दुई तिनचोटि पढियो भने जस्तै नबुझ्नेले पनि कुरो बुझ्न सक्छ क्या त्यसमा। तर पढ्नु चाहिँ सबै पढ्नुपर्छ, फेरि एउटा मात्रै कुरा पढेर चाहिँ हुँदैन। त्यो जुन धितोपत्र ऐनदेखि लिएर अन्तिमसम्मको सबै कुरा पढ्यो भने के हो भन्ने कुरा थाहा हुन्छ क्या। तर यहाँ चाहिँ हाम्रो चलन चाहिँ कस्तो भइदियो भने नपढ्ने अनि के भने अब नबुझ्ने, अनि एउटाले अब धितोपत्र बोर्डलाई पुलिस आयो, पुलिस छिरो भनेपछि सको खायो, अब गरो मारो हामीलाई पक्रियो भन्ने उफ्रिहाल्ने क्या। यो बानी अलिक राम्रो भएन।
त्यो हिजो कि कहिले गर्नुभएको थियो, मैले रिट्विट गरेको थिएँ। यो हामीले नराज यो कस्तो यत्रो तल लिसनर्सहरू हुनुहुन्थ्यो त्यतिखेर, त्यत्रो राम्रोसित डिस्कस गरेको थियो, ऊ नगर्नुहोस्, न्युजको पछि नलाग्नुहोस् भनेर कति माथि लिङ्क पनि पिङ, हरिदाइले लिङ्क पिङ गरिदिनु भएको थियो पहिला रुम खोल्दाखेरि। बेसी पनि थिएन हो त्यो, 4-5 पेजको पेज नम्बर 35देखि 39 हेर्नु भनेर भनेको थिएँ। त्यति त्यो कसैले पनि हेर्नु भएन चाहिँ के लेखेछ भनेर।
के फेरि राख्नु पर्यो त्यसलाई?
हामीले त्यो रुम खोलेको थियो होइन त्यतिखेर, ब्रिफिङ त गर्दै हामी सबैलाई होइन।
हो हो।
दाइ हजुरको सुनौँ त ल, यो अहिलेको घटाइ के छ? यो अहिलेको उसले गर्दा घटाइ हो त के लाग्छ त्यसमा चाहिँ भन्नुहोस् त। म एउटा त्यो कसले के के भन्यो भनेर यहाँ न्युज मैले एउटा बनाएको थिएँ, कता राखेँ राखेँ कि रुममा अपडेट गरिदिउँला भनेर हो खास। आज फेरि अलिकति ढिलो ढिलो पनि भयो रुम खोल्नलाई। हरि दाइ।
तपाईँलाई मैले लिङ्क पठाइदिइसकेको छु।
ए हस् हस् हस्, thank you Navraj sir.
यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब यहाँ वैज्ञानिक युग भनिन्छ होइन हरि सर, अब त्यो कहिलेकाहीँ त्यो यसो हामी राति कहीँबाट आयो भने पनि टक्क यसो कहिलेकाहीँ यसो चिसोले पनि टाउको दुख्छ, पेट दुख्थ्यो नि होइन हरि सर। त्यतिखेर चाहिँ ल यो राति आयो, यसलाई के भूत प्रेत के लाग्यो, ल यसलाई चाहिँ के लाग्यो भनेर यसो ल तँलाई यसो भनेर यसो फुकफाक धुप सल्काइदिएपछि टक्क आनन्द आउँथ्यो नि। त्यस्तै पनि हुन्छ कहिलेकाहीँ मनको शङ्का गरेको चिजलाई चाहिँ यो हो कि त्यो हो कि त्यो हो कि भनेर यसो दाँच्दै गर्दा पनि मिल्न जान्छ। त्यो मिल्ने कुराहरूलाई मिल्न दिनुपर्छ कहिलेकाहीँ मनको सन्तोष।
हो सर, हो।
ए प्रमोद सर, प्रमोद सर हजुरले माइक अन गर्नु भएको छ, बोल्न खोज्नु भएको हजुर? ओके सिकारु सर, एकछिन मिल्छ भने 5-10 मिनटको लागि मात्र भए पनि आइदिनु न। सुन्नु भएको छ कि छैन?
हरि सर तल सिकारु सर हुनुहुन्छ, एकचोटि तान्नु त हजुर, मेरो यहाँ नेट स्लो भयो।
होइन, मैले तानिसकेँ।
म एकचोटि पढिदिउँ त यो कसले के भन्यो भनेर, म एकचोटि के पढ्यो भनेर भनिदिन्छु है त। के भन्यो भनेर, नयाँ वर्ष सुरु भए यता शेयर बजार परिसूचक नेप्से 50 अङ्कभन्दा धेरैले घटेको छ, 53 अङ्कले घटेको थियो, यहाँ लेखेको छ 53.54 अङ्कले घटेको रहेछ। केही शेयर बजारप्रति नेपाल सरकारको उदासीनताले नेप्से घट्नुको जिम्मेवार ठहराएका छन् भने केहीले शेयर बजारमा नेपाली प्रहरीको प्रवेशको विषयलाई प्रमुख कारण भनेका छन्। हिजोसम्म नेपाल धितोपत्र बोर्डको अधिकार क्षेत्रमा रहेको सेयरको इन्साइडर ट्रेडिङको अनुसन्धानको जिम्मेवारी खोसेर सरकारले नेपाल प्रहरीलाई दिएकाले शेयर बजारमा त्यस्तो प्रभाव देखिएको चर्चा छ। सङ्घीय संसदले बनाएको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 चैत 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ। सो ऐनले धितोपत्र ऐन पनि संशोधन गरेको छ। यसअघि इन्साइडर ट्रेडिङ नेपाल धितोपत्र बोर्डले हेर्ने गरेको अहिले यसको निजमा जिम्मा नेपाल प्रहरीलाई दिइएको छ। यदि कसैले भित्री कारोबार, झुट्टा कारोबार, मूल्यमा उतार चढाव गराउने कारोबार, धितोपत्र बजारलाई प्रभावित गर्ने कारोबार, झुक्क्याउने कारोबार, जालसाजीयुक्त कारोबार र जालसाज गरी वा झुक्क्याउनमा पारी धितोपत्र कारोबार गरेमा यी विषयमा धितोपत्र बोर्ड आफैले अनुसन्धान गरेर बोर्ड आफैले नै अदालतमा मुद्दा दायर गर्न सक्ने व्यवस्था थियो। अब भने बोर्डले प्रारम्भिक अनुसन्धान गर्ने र बाँकी अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई र मुद्दा दायर गर्ने जिम्मेवारी सरकारलाई, वकिललाई दिएको छ। अब कसले के भने म एकचोटि भनिदिन्छु है त। ल, अग्रज लगानीकर्ता छोटेलाल रौनियार भने यो कारणले नभई अर्थ मन्त्रालयले लगानीकर्ताको हितमा कम नगरेर बजार घटेको बताउँछन्। अर्थमन्त्रीले आफ्नो प्रतिबद्धता अनुसार काम नगरेको, गर्छु भनेको सुधारको कम नगरेको, मन्त्री भए लगतै नेप्से सिरियस धितोपत्र बोर्डबाट लिएका सुझावहरू कार्यान्वयनमा चासो नदिएको, बोर्डले सिफारिस गरेको ब्रोकर कमिसन नघटाएको तथा बजार सुधारको लागि कुनै पनि काम नगरेकोले लगानीकर्ताको कन्फिडेन्स घट्दा बजार घटेको रौनियारको भनाइ छ। तर इन्साइडर ट्रेडिङको अनुसन्धान प्रहरीलाई जिम्मा दिने विषय भने गलत रहेको रौनियार बताउँछन्। शेयर बजारको सर्वोच्च निकाय नै धितोपत्र बोर्ड भएकोले यस्ता अनुसन्धान पनि बोर्डले नै गर्नुपर्ने उनको भनाइ छ। प्रहरीलाई शेयर बजारको प्राविधिक विषयको ज्ञान नहुने भएकोले प्रहरीले यस्ता अनुसन्धान गर्न नसक्ने उनी बताउँछन्। धितोपत्र बोर्डले आवश्यक परेको खण्डमा प्रहरीको सहयोग लिन सक्ने व्यवस्था गरिनुपर्नेमा सबै अनुसन्धान नै प्रहरीले गर्ने विषय व्यवहारिक नहुने उनको भनाइ छ। यद्यपि गलत काम नगर्नेहरू यो व्यवस्थाबाट आत्तिनु नपर्ने रौनियारको बताउँछन्। यो व्यवस्था गरिएको कारण बजार नघटेको उनको भनाइ छ। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल पनि रौनियारकै भनाइमा सहमत देखिन्छन्। शेयर बजारको भित्री कारोबारको अनुसन्धान गर्न धितोपत्र बोर्ड आफै सक्षम रहेको र सक्षम हुनुपर्ने उनको भनाइ छ। तर प्रहरीलाई जिम्मा दिएर यो विषय के कसरी कार्यान्वयन हुने वा अगाडि बढ्ने अहिले प्रष्ट नभएकोले अहिले नै यसमा टिप्पणी गर्न नसकिने उनको धारणा छ। तर पुँजी बजारको सम्पूर्ण गतिविधिको अनुसन्धान र छानबिन बोर्डले नै गर्नुपर्नेमा उनी प्रष्ट छन्। प्रहरीलाई अनुसन्धानको जिम्मा दिएको कारण बजार घटेको भन्ने विषयमा उनी सहमत छैनन्। सरकारले शेयर बजारलाई चासो नदिएको, यो चाहिँ ठिकै जस्तो लाग्यो। सरकारले शेयर बजारलाई चासो नदिएको, धितोपत्र बोर्डमा अध्यक्ष पनि नियुक्त गर्न नसकेको, बजारलाई बेवारिसे जस्तो छोडेको, अर्थमन्त्रीबाट प्रतिबद्धता अनुसारको काम नहुँदा लगानीकर्ता पर्खेर हेरेको स्थितिमा रहेको कारण बजार घटेको उनको भनाइ छ। बजार बढ्नको लागि अब सरकारले केही नीतिगत सुधार गरेर लगानीकर्ताको कन्फिडेन्स बढाउनु पर्ने ढकाल बताउँछन्। लगानीकर्ता सङ्घ नेपाल कार्यवाहक अध्यक्ष को यो ताराप्रसाद फुलेल पनि प्रहरीलाई अनुसन्धानको जिम्मा दिएको कारण बजार घटेको भन्ने मान्न तयार छैनन्। सरकारको कारण नै लगानीकर्ता त्रसित रहेको र त्यसै कारण बजार घटेको उनको भनाइ छ। अर्थमन्त्रीले मन्त्री हुँदा जनाएका प्रतिबद्धता भाषणमै सीमित भएको देखिने गरी कुनै पनि सुधारका काम नभएको, लगानीकर्ताको महसुस गर्ने खालको कुनै पनि परिवर्तन नभएको, ब्रोकर कमिसन घटाउने विषयमा पनि निर्णय नदिएको, पोजिटिभ सेन्टिमेन्ट ल्याउन नसकेको, राष्ट्र ब्याङ्कबाट सामान्य सर्कुलर जारी गरेर सम्बोधन गर्न सकिने जोखिम भार र ऋण सीमाको विषय सम्बोधन नगरेको लगायतका कारण लगानीकर्ता विश्वस्त हुन नसकेकोले बजार घटेको उनको भनाइ छ। ब्याज कम रहेको र ब्याङ्कमा टन्नै लगानी योग्य रकम हुँदा पनि कर्जा प्रवाह हुन नसकेको त्रसित वातावरण रहेकोले नीतिगत सुधार गरेर सरकारले लगानीकर्तालाई आश्वस्त पार्नुपर्ने उनी बताउँछन्। नीतिगत सुधार भए मात्र बजारले गति लिने फुलेलको भनाइ छ। इन्साइडर ट्रेडिङको विषयमा भने छानबिन र अनुसन्धान हुनुपर्ने र त्यो प्रहरीले नभई धितोपत्र बोर्ड वा बोर्ड अन्तर्गतकै संरचनाबाट हुनुपर्ने र उनको भनाइ छ। पुँजी बजारको प्रमुख निकाय धितोपत्र बोर्ड रहेको र इन्साइडर ट्रेडिङ लगायतका अन्य गैर कानुनी विषयको छानबिन र अनुसन्धान पनि बोर्ड वा बोर्ड मातहत नै निकायबाट हुनुपर्ने फुलेल बताउँछन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको भने फरक मत देखिन्छ। इन्साइडर ट्रेडिङको अनुसन्धानको जिम्मा प्रहरीलाई दिने ऐनको व्यवस्थाले नै बजार घटेको उनको बुझाइ छ। यो व्यवस्थाले गर्दा बजारमा रहेको ठूलो व्यापारी डराएको पोखरेल बताउँछिन्। पुँजी बजारमा भएका गतिविधिको यो त के खालको टिप्पणी दिएको फेरि। पुँजी बजारमा भएका गतिविधिको अनुसन्धानको जिम्मा प्रहरीलाई दिँदा बजारमाथि उठ्न नसक्ने उनको भनाइ छ। बजारमा हुने गैर कानुनी गतिविधि रोक्ने काम धितोपत्र बोर्डको भएकोले बोर्ड नै यो काम गर्नुपर्ने उनको भनाइ छ। उनी प्रश्न गर्दै भन्छन्, बोर्डले गर्नुपर्ने कामको जिम्मा प्रहरीलाई दिने हो भने बोर्डको के काम भनेर क्वेसन मार्क गरेको छिन् है। यो लास्टको चाहिँ ठिक होला, अरू चाहिँ मलाई ठिक लागेन। यो हाम्रो राधा पोखरेलजीको चाहिँ लास्टको चाहिँ ठिक होला, धितोपत्र बोर्डले नै गरायो भए हुन्थ्यो, नसक्ने भएर हो कि के हो। मुक्ति सर आउनुभएछ। मुक्ति सर नमस्कार, स्वागत गरेँ है मुक्ति सर। ल मुक्ति सर अहिले बोल्नु भएन। हरि सर पहिला हजुर बोल्नु त, अहिले मुक्ति सरको एकछिन 5-10 मिनट भए पनि सुनौँला, बोल्न मिल्यो भने बोल्नुहुन्छ।
यो अहिलेको छ नि मुकुन्दजी, यसमा धितोपत्र बोर्डको इन्भल्भमेन्ट बिना प्रहरीले नै गर्ने भन्ने चाहिँ कहाँनिर छ हरि सर? एकचोटि मलाई त्यो चाहिँ बताइदिनु न, म हरि सरलाई नै भन्छु। जस्तो धितोपत्र बोर्डले प्रारम्भिक अनुसन्धान नगरिकन सिधै प्रहरीले गर्न पाउने भनेर चाहिँ कता कहाँ?
त्यो छैन, त्यसमा त यसो लेखेको छ, उजुरी पहिला जस्तै धितोपत्र बोर्डमै दिने हो। उजुरी प्राप्त भइसकेपछि अध्यक्षले एकजना अनुसन्धान अधिकृत चाहिँ छनौट गर्ने अनि उहाँले 30 दिनभित्र त्यसलाई टुङ्गो लगाएर जे रिपोर्ट भए पनि प्रहरी प्रधान कार्यालयलाई पत्राचार गर्ने र प्रहरी प्रधान कार्यालयले बाँकी अनुसन्धान गर्ने, तर धितोपत्र बोर्डसँग समन्वय गरेर भन्ने छ। त्यसपछि प्रहरी प्रधान कार्यालयले को प्रहरी निरीक्षकले के अरे जुन अनुसन्धान गर्छ त्यो प्रतिवेदन सरकारी वकिललाई मिसिल पेश गर्ने र सरकारी वकिल कहाँ त्यो मिसिल प्राप्त भएको मितिले 35 दिनभित्र जिल्ला अदालतमा मुद्दा चलाउने नचलाउने निर्णय गरी मुद्दा चलाउनु पर्ने भए मुद्दा दर्ता गर्ने भन्ने मात्रै हो। त्यसपछि त कानुनी प्रक्रिया सुरु भयो।
यहाँ साथीहरूले अहिले भ्रम फिजाएको चाहिँ कस्तो छ भने हरि सर, ल मानौ हरि सरले यो 2000 किता किन्नुभयो अनि मैले 100 किता किनेँ भनेपछि हरि सरले त 1900 किता बढी किन्नुभयो होइन?
धितोपत्र बोर्ड
अब मभन्दा 1900 बढी किता त किन्ने, मभन्दा त ठुलो, यसले कर्नरिङ गर अथवा यसले कहाँबाट सूचना पाएर किनेछ भनेर मैले पुलिसलाई खबर गर्ने बित्तिकै दौडेर गएर हरि सरलाई समाउँछ भनेर हात त्यस्तो कुरा गर। सेम यही इक्जाम्पल दिएर चाहिँ हत्याइरहेका छन्। त्यसमा पनि त त्यहाँ इन्साइडरमा पनि त केही रुलहरू छ, अनि त्यो मूल्य बढाउने घटाउने कुरामा नि केही त्यो रुल्सहरू छ। कसैले आफ्नो सम्पत्ति राखेर ल मूल्य उतार चढाव गरेर बढाउनकै लागि के गर्न सक्ला उसले? ब्रोकरसँग अनलिमिटेड कोल्याटरल हाल्न लाउला। तर अहिलेको नेप्सेको नियमले त जथाभावी भनौँ न कोल्याटरल दिनको लागि त्यो क्रेडिट दिन त छुट दिएको छैन। 25% राख्नुपर्छ, त्यसको इन्टु 4 दिने भनेको छ हो। त्यो नराखिकन गर्नेलाई चाहिँ तैँले जथाभावी कोल्याटरल लिएर गरिस् भनेर समाउन सक्छ, त्यो त समाउनु पर्छ, राम्रो छ होइन? त्यो नियम कानुन नहेरिकन कुनै पनि नियमको बुदामा नटेकिकन चाहिँ पुलिस आएर हतकडी लाएर लाने अथवा धितोपत्र बोर्डले पनि कारवाही गर्ने यस्ता कुरा चाहिँ यो एकदमै यो हावादारी कुरा हुन्। तर हो जस्तो अहिले त्यो नेप्सेको यतापट्टिको रुल्समा हेर्दा 50,000 जरिमाना थियो, पछि सम्पत्ति शुद्धिकरणमा लागेपछि अहिले हाम्रा सेयर एउटा इन्भेस्टरलाई कारवाही अब ठुलै कारवाही हुन लागेको छ नि।
तर त्यो पनि अहिले अगाडि बढाएर उता सम्पत्ति शुद्धिकरणमा नहालेको थियो भने 50,000 तिरेपछि ऊ जोखिन्थे, केही पनि हुँदैन थियो। भनेपछि नियम कानुन त लाउनु पर्यो नि। यो बजार सेकेन्डरी मार्केट बढेन भनेर चाहिँ अनि अन्त चाहिँ सबै नियम कानुन टाइट गर अनि सेयर बजार चाहिँ खुल्ला छोडिदिए, हामी जहाँ जान्छौँ जाउँ, हामी चाहिँ हाम्रो पैसा हाम्रो मर्जी भनेर त नहोला जस्तो लाग्छ हरि सर मलाई। ल कन्टिन्यू।
यसो हो, जस्तो के भन्दाखेरि अब हामी आफैले पनि लगानीकर्ताहरू सोच्दाखेरि यो क्षेत्रलाई साँच्चै सुधार गर्ने हो भने सबभन्दा सुध्रिनु पर्ने भनेको मैले देखेको चाहिँ त अब हाम्रै आफ्नै सेक्टर भए पनि लगानीकर्तै हो। अरूहरूलाई अलिअलि नियम कानुन यताउता नैतिकता कारबाही यताउतिले अलिकति व्यवस्थित गरेको हुनाले अलि डर छ। अब लगानीकर्तालाई केही डरै छैन, त्यसले गर्दा कन्ट्रोल गर्न खोजेको हो। त्यस्तो हो के भने भयभरको मान्छेलाई समातेर लिएर गएर त्यहाँ राख्ने होइन, त्यति कुरो बुझ्नु पर्यो पहिलो कुरो। अब दोस्रो कुरो एउटा सम्भावना चाहिँ के हुन्छ भन्दा अब कुनै भनौँ न स्क्याम गरेर घोटाला गरेर 1 करोड कमाइन्छ भने 50,000 तिरेर के फरक पर्छ त भन्ने त्यो कन्सेप्ट पनि आउन सक्छ यसमा। किनभने अब 63 सालको कानुन छ, सजाय अलिकति कम छ। नर्मली के हुन्छ भन्दाखेरि यो तपाईँको कमर्सल एक्टिभिटीमा भएको मिस्टेकहरूलाई अब नागरिक अधिकार खोज्नलाई थोरै जेल राखे पनि भयो, 1 महिना 2 महिना 3 महिनासम्म। तर यस्तोमा चाहिँ नि जरिवाना धेरै हुनुपर्ने हो। जस्तो कसैले त्यसरी बदमासी गरेर 1 करोड कमायो भने 1 करोड ऊ कमाएको बराबर र त्यसमा 25% जरिवाना, बिगोरो जरिवाना भन्ने त्यस्तो सिस्टम भएको भए हुन्थ्यो, त्यो छैन। त्यही भएर यो अब यो कसरी यति यो दुईटा चिज मात्रै यसमा संशोधन भए त्यो थाहा भएन, तर संशोधन गर्नुपर्ने अनेकौं चिजहरू थिए, त्यो दुईटा मात्रै भए। अब यो दुईटा पनि तपाईँको अब संसदको सार्वभौम अधिकार हो, अब त्यसलाई हामीले नकार्न पनि सक्दैनौँ। हामीले नै चुनेर पठाएको प्रतिनिधिहरूले बनाएको कानुन हो, त्यो मान्नुपर्ने बाध्यता छ। र त्यस्तो एकदम यो क्षेत्रै सिद्ध्याउने खालको पनि छैन, डराउनु पर्दैन। जसले बदमासी गरेको छैन त्यो डराउनु पर्दैन। जस्तो मसँग साल ट्रेडिङको सेयर छैन, अब मैले भोलि गएर 50,000 किता किने, पर्सि त्यसको रिपोर्ट एकदमै भव्य किसिमको आयो, एकदम अनएक्सपेक्टेड राम्रो खालको आयो भने अब अहिलेसम्म मैले नामै नलिएको, सङ्गतै नगरेको स्क्रिप्ट मैले कहाँबाट लिएँ त? त्यो त अब कहिलेकाहीँ त संयोग पर मिल्ला, होइन भने त्यसलाई छानबिनै के अरे दोषी नै नमाने पनि शङ्काको घेरामा त राख्न सकिन्छ नि त यस्ता एक्टिभिटीहरूलाई। अब यस्तै केही मेकानिजम होला धितोपत्र बोर्डको, नेप्सेहरू अनि त्यसपछि सिडिएससी ब्रोकरहरूसँगको कोअर्डिनेसन नभइकन उनीहरूले कारवाही गर्ने कुरो पनि भएन। सबै के कति कारोबार भयो भन्ने कुरो सायद धितोपत्र बोर्डलाई यो रिपोर्ट जान्छ कि जाँदैन त्यो चाहिँ थाहा छैन होइन। त्यसले गर्दा यो नआउनु आइसक्यो, यो फेरि यसलाई उल्टाउनलाई तपाईँको उही संसदले नै अर्को 2 वर्ष 3 वर्ष एक्सर्साइज गर्नुपर्छ। त्यसले गर्दा लगानीकर्ताहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यसलाई यो क्षेत्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ त्यतातिर अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। र यही कारणले मार्केट घट्नुपर्ने बढ्नुपर्ने चाहिँ हुँदैन। मार्केट बढ्नुपर्ने के अरे घट्नुपर्ने अब देशको परिस्थिति, राजनैतिक परिस्थिति, कम्पनीहरूको पर्फर्मेन्स, अरू सरकारी नीति नियम, अरू के अरे त्यो इन्फ्लुएन्स गर्ने नीतिहरू, त्यो कारणले चाहिँ घटबढ हुनु ठिकै हो। तर यही कारणले घटबढ हुनुपर्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन हजुर। हस्।
सिकारु सर आउनु भएको रहेछ, सिकारु सरबाट पनि केही कुराहरू सुनौँ।
सिकारु सर नमस्कार। सिकारु सर दुई शब्द भन्नुहुन्छ न, म यो डाइरेक्ट क्वेसन फेरि मैले यहाँ 5 मिनट भनेर बोलाएको हिँडिसक्नु हो क्या फेरि? ए सिका हुनुहुन्छ सिकारु सर, बोल्न मिल्छ 5 मिनट?
नमस्ते नमस्ते, भन्नु न, म यहीँ छु है, सबैलाई नमस्कार।
म एकैछिन है सर, कता गयो, मैले यहाँ मार्क बुकमा गरेर राखेको थिएँ। एउटा सन्दीप जलान सरले गर्नुभएको थियो, फेरि त्यहाँ हजुरले एकचोटि यो मर्जर नेपालमा आउनुभन्दा अगाडि एकचोटि यही रुममा र राम्रो सेसन धेरैले मन पराइदिनु भएको थियो त्यो सेसन मर्जरको उहरू। त्यो सम्बन्धी एउटा वास्तवमा ट्विट लेख्नु भएको छ उहाँले र त्यहाँनिर कमेन्ट्स पनि राम्रो कमेन्ट अलिकति सिक्ने खालको जस्तो लागेर मैले हजुरलाई खास त्यो सम्बोधन गरिदिनुहुन्छ कि भनेर हो। म एक सेकेन्ड टाइम दिनु होला है सर। मुक्ति सरलाई पनि मैले एकचोटि सुन्नलाई आग्रह गरेँ है। मुक्ति सर, यो वास्तवमा कस्तो के भएको फेरि कपी कपी ओके। एक सेकेन्ड टाइम दिनु होला सबैजना लिसनर्सहरू, त्यसपछि म अगाडि बढाउँछु। कता राखेँ मैले? मुक्ति सर पनि हुनुहुन्छ है। त यही बेला नेट स्लो भएको छ। मैले अघि पढेर सुनाइदिएको थिएँ सुरुमा रुम सन्दा, फेरि मैले लिएर गएँ तपाईँहरूलाई सन्दीप जलान सरको ट्विटमा है। त्यहाँ एउटा कन्भर्सेसन भएको छ दुईजनाको। मलाई त्यो राम्रो लागेर हो यो रुम खोल्ने बेलामा यहीँ सोधौँला भनेर एकचोटि रुमलाई फलोअप पनि हुन्छ। हामीलाई 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि मर्जर अलिकति कम हुँदाखेरि त्यतिखेर मर्जर भनेको के हो र यसको एसोसिएट रिस्कहरू त्यसको बारेमा भनिदिनु भएको थियो सरले है। मुक्ति सरले पनि त्यसमा धारणा राखिदिनु भएको थियो। एक दुईजना अरू ब्याङ्करहरू हुनुहुन्थ्यो, आजकल त्यति आउनुहुन्न, त्यही भएर उहाँलाई मिस, उहाँहरू एकदमै मिस गरिरहेको छु। राम्रो राम्रो मान्छेहरूलाई यो नदिएर एकचोटि कता यहाँ भेटिसकेको थिएँ, फेरि कता गयो। ओके ल, सन्दीप जलान सर, यो सायद उहाँ ब्रोकर नम्बर 58को ओनर हुनुहुन्छ जस्तो लाग्छ मलाई। ल सुन्नु होला है त, उहाँले ट्विट लेख्नु भएको थियो अप्रिल 18 2028, अप्रिल 18 2024मा एउटा क्वेसनमा गरेर लास्टमा आफ्नो छोटो राय दिनुभएको थियो। डिन the, सुन्नु होला, मुक्ति सर पनिलाई पनि सुन्न अनुरोध गरेँ, सिकारू सरलाई पनि सुन्न अनुरोध गरेँ। Didn't the merger policy of NRB fail question mark? What did it achieve question mark? Bad loans piling up question mark? Slow service delivering from banks. अब ओपिनियन दिनुभएको छ है सानो, slow service delivery from banks, I see no banking recovery. यो 18 भनेपछि आज रिपोर्ट आएको, NRB has failed us भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो एउटा ट्विटरमा। त्यसमा एउटा ब्ल्याक हकले ट्विट गर्नुभएको छ, उहाँको रिप्लाई आएको पनि म सुनाइदिन्छु। Did bank fail or NRB fail question mark? Who failed I don't know, but lack of responsibility and accountability won't. Had banker done proper risk assessment and control the credit growth, situation wouldn't be this worse. With a greater credit expansion comes greater risk भनेर ब्ल्याक हक 32922ले उहाँ कमेन्ट गरिदिनु भएको छ। त्यस्तै गरी फेरि सन्दीप जलान सरले ट्विट गर्नुभएको, त्यसमा लेख्नु भएको छ कमेन्टमा, what did the merger do, did it question mark, did it help anyways भनेर उहाँले क्वेसन मार्क गर्नुभएको छ। त्यस्तै गरी उहाँले फेरि ब्ल्याक हकजीले रिप्लाई गरिदिनु भएको छ, I guess it delayed the potential negative impact on banking sector, like a bank with a risk assets portfolio got its risk distributed to other merged bank with a less risky assets portfolio. Sikar sir?
Hello.
Okay, thank you है। अब हाम्रो कस्तो छ भने सबैलाई नमस्ते गरेँ, म कहिले काहीँ बोल्ने गर्छु, आज रिक्वेस्ट गर्नुभयो। अब हामी कहाँ हाम्रो इकोनोमी अब अलिकति अचम्मको छ कि यहाँ धेरै किसिमको एक्सपर्टहरू पनि हुनुहुन्छ हाम्रो यो देशमा। फेरि नेगेटिभ कमेन्ट गर्यो नभन्नु होला, 30 वर्ष जागिर खाएको सचिवहरू जसले देश बनाउनु हुँदैन उहाँ फेरि एक्सपर्ट भनेर बस्नुहुन्छ।
त्यसकारण हामी कहाँ अस्ति नै हामीले एकचोटि डिस्कसन गरे जस्तो लाग्छ, यहाँ मुक्तिजीले पनि कुरा गरे जस्तो लाग्छ। इनफ्याक्ट हाम्रो देशमा चाहिँ अलिकति फाइनेन्सियल इकोनोमिक्स छैन कि एउटा त्यो पोजिसन फाइनेन्सियल इकोनोमिक्स भन्ने चाहिँ अलि अलग कुरा हो। उहाँ ब्रोकरसँग तपाईँले एसोसिएसन गर्नुभयो। अब यो इकोनोमी हामीले धेरै अगाडि अघिल्लो अघिल्लो वर्ष हामीले राष्ट्र ब्याङ्कलाई पनि गाली गऱ्यौँ, अनि अर्थ मन्त्रालयलाई चाहिँ हामीले बेला बेलामा देखाउने गऱ्यौँ र हामी विशेष गरी यो नेप्सेको इन्डेक्ससँग बढी केन्द्रित छौँ। अब यो किनभने हामीसँग प्रत्यक्ष डे बाई डे शुक्रबार र शनिबार बाहेक र बिदाको दिन बाहेक हाम्रो पोर्टफोलियो अप एन्ड डाउन भएको हुनाले यसले हामीलाई टच गर्छ। यो स्वाभाविक पनि हो, फेरि त्यसलाई अन्यथा लिनु हुँदैन। अब यहाँको अलिकति हामीले फाइनेन्सियल इकोनोमिक्स बुझेको मान्छे मलाई लाग्छ एकदम रेयर छ जस्तो लाग्छ, र जसले बुझेको छ त्यसमा बसिरहेको छ जस्तो पनि हिजो आज चाहिँ मलाई अलि लाग्दैन। अलिकति सर्फेस लेभलमा, ग्राउन्ड लेभलमा गएर काम गर्ने हो भने मैले अस्ति मुकुन्दजीलाई पिन पनि गरिदिएको थिएँ, मैले तपाईँलाई रिमाइन्ड गर्न चाहेँ, हेर्नुभयो भएन थाहा छैन। वर्ल्ड ब्याङ्कले जुन किसिमको प्लेटफर्म तपाईँको अफ्रिकाको मान्छेहरूलाई दिएको थियो, हाम्रो अर्थमन्त्रीलाई चाहिँ दिएन, त्यो प्लेटफर्म दिनु पर्थ्यो, दिएन। अब किन दिएन भने मान्दैनन् कि उनीहरू यो कम्युनिस्टलाई चाहिँ सुन्नै चाहँदैनन्। डिप्लोमेसीमा काम गर्नुपर्ने, बिजनेस गर्नुपर्ने भएको हुनाले पावरमा छन्जेल रेस्पेक्टेसन गर्नु अलग कुरा हो, नत्र पश्चिमाहरूले डिप्लोमेसीमा कम्युनिस्ट एप्रोचलाई चाहिँ उनीहरूले डिनाइ नै गर्छन् र त्यो बेला बेलामा देखिएको कुरा पनि हो। एटलिस्ट उनी यति बेला उहीँ नै थिए, त्यो किसिमको प्लेटफर्म चाहिँ अर्थमन्त्रीलाई दिएको भएदेखि अलिकति पोजिटिभ मेसेज जान्थ्यो। खैर, एक दुईवटा कुराहरू चाहिँ एमसिसीको सिओलाई भेटेको चाहिँ न्युजहरू आएको छ, त्यति नै हो। त्यसकारण अब यो ब्याङ्क फेल हुने कुरा उहाँले गर्नुभएको छ, मर्जरको कुराहरू उहाँले गर्नुभएको छ। हाम्रो इकोनोमी नै एक किसिमको चाहिँ करिब करिब एक डेढ वर्षदेखि यही कुराहरू म रिपोर्ट गरिराखेको छु। तपाईँहरूले यही क्वेसन सोध्नुहुन्छ, फेरि त्यही रिपिट हुन्छ भनेर म खासै त्यही एउटा कुरा गर्न के आउनु भनेर त्यति गर्दिनँ। र यहाँ हामीले बेला बेलामा छलफल गरेको सहकारीको कुराहरूले पनि यो टच इकोनोमीसँग हामीले कोअपरेटिभलाई अहिले अब हटायौँ भने त्यो चाहिँ समय सान्दर्भिक हुँदैन। हामीले ब्याङ्किङ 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 भनिरहेछौँ, कमर्सियल ब्याङ्कको एनपिए मात्रै हेरिरहेछौँ, करिब करिब 20-22%को डिपोजिट लिएको छ कोअपरेटिभहरूले, उसको एनपिएको हामीले इकोनोमीमा एनालिसिस नै गर्दैनौँ, जसले राजनीतिक वृत्तदेखि लिएर एउटा 50 रुपियाँ 100 रुपियाँ कलेक्सन गर्ने, डेली कलेक्सन गर्ने एउटा तल्लो स्तरको चाहिँ मान्छेको पनि प्रतिनिधित्व गर्छ। त्यस्तोको बारेमा न त्यो तपाईँ रिपोर्टिङ हुन्छ न एनालिसिस हुन्छ। त्यो किसिमको चाहिँ अब राजनीतिक उच्च पदस्थ मान्छेहरू मुछिएको केसहरू छ। त्यसको हामीले यो तिन चारवटा एङ्गलहरूलाई चाहिँ प्यारामिटर्सहरूलाई राखेर रिस्क एसेसमेन्ट गऱ्यौँ भने रियल एनालिसिस हुन्छ। अन्यथा खालि एनपिएको एनबिएको कुरा गर्दाखेरि गत साल 1-1.5 वर्ष अगाडि नै एसियाको चाहिँ एनबिए बढ्छ भनेर रिपोर्टहरू आएको थियो। मैले त्यति बेला सेयर पनि गरेको थिएँ। हामी कहाँ अलिकति ढिलो भयो, हामीले सब्सिडी त्यति बेला अलिकति बढी दियौँ, त्यसलाई अलिकति टाइट सेन्ट्रल ब्याङ्कले टाइट गर्ने बित्तिकै त्यो चाहिँ एनबिए बढेर गयो। र ल्यान्डको कुराहरू हामीले गरेको छैनौँ अझै। यहाँ कहिलेकाहीँ कुराकानीहरू कसले गर्नुहुन्छ, कहिलेकाहीँ ऱ्यान्डमली म सुनिरहेको हुन्छु, कुनै एउटा सेक्टर मुभ अन भयो भने सबै सेक्टरहरू मुभ अन हुन्छ भन्ने कुरा गरिरहेको हुनुहुन्छ। त्यो कहिले त्यो चाहिँ सत्यता हो त्यसमा, किनभने एउटा रोटेसनले त्यसको चाहिँ जुन अर्निङ हुन्छ त्यसले अर्कोको ब्याड डेप्टलाई फुलफिलमेन्ट गरेर त्यो त्यहाँ पनि पोजिटिभ इम्प्याक्ट गर्छ र त्यो अघि नै एउटा साइकलिङ स्टेजमा गएर जान्छ। त्यसकारण हामी कहाँ सेन्ट्रल ब्याङ्क फेल पनि होइन, तपाईँको चाहिँ यो मर्जर फेल पनि होइन। किन मर्जर फेल होइन भन्नुहुन्छ भने यदि अहिले जुन एनबिए आइराखेको छ, तपाईँले अलिकति हेर्नुभयो, एनालिसिस गरेर हेर्नुभयो भने हिजो मर्ज भएका जुन सानो ब्याङ्कहरू छ उनीहरूको लोनहरूको चाहिँ भित्र गएर तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ बढी ब्याड डेप्ट देखिएको छ। भनेपछि ती कोल्याप्स पनि त हुन सक्थे नि।
स्टिल रनिङ रहनु सक्नुपर्ने र मर्ज भनेको चाहिँ जुन क्यापिटल र टेक्नोलोजी र ह्युमन पावर तिनवटा कुराहरूलाई चाहिँ यो मर्जसँग हेर्ने गरिन्छ। यो चाहिँ बियर अप गर्न सक्ने क्यापासिटी चाहिँ इन्क्रिज गरिदिने हो। जस्तो फर इक्जाम्पल अघिल्लो महिना जस्तो लाग्छ एनआइसी एसियाको कस्तो रिमरहरू फैलिएको थियो होइन, ब्याङ्क नै बन्द भयो, कति विथड्र गर्यो, कति अर्ब विथड्र गर्यो, कसैले फलानु ब्याङ्कलाई चाहिँ बन्द गरौँ भनेर टार्गेट पोलिटिकल्ली टार्गेट गर्दाखेरि पनि स्टिल ऊ सफिसियन्टली रनिङ भयो, किनभने उसको चाहिँ क्यापिटल हाई लेभलको थियो, ऊ चाहिँ उसले रिस्क एसेस गरेर रिस्कलाई चाहिँ अब्जर्भ गर्न सक्ने क्यापेसिटी थियो। त्यसकारण चाहिँ मर्ज भनेको चाहिँ क्यापिटल एप्रोचको चाहिँ माथिल्लो लेभल हो। त्यो भएको हुनाले हामीले त्यसलाई नेगेटिभली इन्फ्लुएन्स गर्नु हुँदैन। भले हाम्रो अहिले चाहिँ पर्फर्मेन्स राम्रो आएन होला, क्यापिटल मार्केटमा हामीले चाहिँ राम्रो कम्पनीहरूको प्राइसहरू माथि जान सकेन होला, त्यो अलग कुरा हो। त्यसकारण मैले त्यो जलान सरले भनेको चाहिँ उहाँको तपाईँले जुन इन्डिकेट गर्नुभयो उहाँको चाहिँ खालि क्यापिटल मार्केटको एप्रोचबाट वर्षौँ हुँदाखेरि पनि पर्फर्मेन्स आउन सकेन भन्ने किसिमले चाहिँ आएको एउटा एनालिसिसको रूपमा बुझ्छु। र हाम्रो चाहिँ प्रब्लम भनेको चाहिँ हाम्रो फेल भनेको चाहिँ सिन्स 15 इयर्सदेखि हाम्रो चाहिँ इकोनोमी फेल स्टेजको रूपमा कन्टिन्युस गइराखेको छ। इभन तपाईँले हेर्नुभयो भने त्यसको कारण के छ भनेर सोध्न सक्नुहुन्छ। तपाईँ हाम्रो चाहिँ डे टु डे तपाईँको यो loan per capital loan increase भइरहेको छ, तर हाम्रो त्यो लोनले चाहिँ इकोनोमीमा जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्थ्यो त्यतातिर गएन, त्यो चाहिँ करेन्ट एक्सपेन्डिचरमा गयो। र करेन्ट एक्सपेन्डिचरमा जाँदै गर्दाखेरि प्रदेश अहिले जुन रमिताको जस्तो बनेको छ, यो प्रदेशको तपाईँको चाहिँ खर्चहरू बढेको छ र एक दुईवटा हामीसँग बनेका एयरपोर्टहरू हामीलाई नै अहिले गाडोमा को अवस्थामा भएका छन्। त्यो भएको हुनाले चाहिँ हाम्रो इकोनोमीमा जुन किसिमको कन्ट्रिब्युसन हुनुपर्थ्यो त्यो कन्ट्रिब्युसन हुन नसकेको र जुन रोल प्ले अर्थ मन्त्रालयले गर्नुपर्थ्यो, सिन्स मैले 2 वर्षदेखि यो कुरा भनिरहेको छु, अर्थ मन्त्रालयले जुन रोल प्ले गर्नु पर्थ्यो होइन, गर्न सक्छ नि अर्थ मन्त्रालयले। ल न अहिले बजेटमै 7.5%को क्यापिटल गेन ट्याक्सलाई 5%मा झारोस् अथवा अरू कुनै किसिमको चाहिँ लोनको चाहिँ अथवा अरू कुनै किसिमको चाहिँ गभर्मेन्ट सब्सिडीहरू दिनुपर्ने ठाउँमा त्यो सब्सिडीहरू दियोस् अथवा कुनै एउटा चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने ठाउँमा त्यस्तो किसिमको बजेट बनाओस्, त्यो जुन किसिमको क्यापिटल एक्सपेन्डिचर बनाउनु पर्यो त्यो क्यापिटल एक्सपेन्डिचर बनाओस्, त्यो गर्दैन उसले। इभन अहिलेको अर्थमन्त्री आइसकेपछि नै यो उसको उहाँले भन्नु नै भएको थियो यो इन्फ्रास्ट्रक्चर बनाउने यो चाहिँ ठेकदारहरू जो हुनुहुन्छ रोडहरू बनाउने उहाँहरूको मैले बल्ल पेमेन्ट गरेँ भन्नुहुन्छ। त्यो भएको हुनाले त्यो किसिमको अर्थ मन्त्रालय रोल प्ले यो लामो समयदेखि है, मलाई अस्ति अलिकति एकजना पूर्व मुख्य सचिवले आफ्नो छोरालाई विदेश जाँदै गर्दाखेरिको फोटो देखेर मलाई चाहिँ अचम्म पनि लाग्यो। उहाँलाई क्वेसन पनि गरेँ मैले कि उहाँले देश कस्तो बनाउनु भएको रहेछ त, पूर्व मुख्य सचिव जस्तोले आफ्नो बच्चालाई आफ्नो यहाँ करियर नबनाइकन विदेश बनाउनु भएको रहेछ भनेदेखि कस्तो किसिमको चाहिँ हामीले यो 20-25 वर्षदेखिको चाहिँ इकोनोमी प्र्याक्टिस गरेका छौँ भन्ने कुरा हो। यो अलिकति नेगेटिभ कुरा अब यहाँले सोध्नुहुन्छ, रियल कुरा भन्न मन लाग्छ, नेगेटिभ कुरा नगरौँ जस्तो पनि लाग्छ। अब हेरौँ, त्यो भएको हुनाले हामीले दुई तिनवटा एप्रोचबाट मैले कन्क्लुजन गर्न चाहेँ, अलि लामो पनि पऱ्यो जस्तो लाग्छ। फाइनेन्सियल इकोनोमिक्सको रूपमा हेर्ने हो भने सेन्ट्रल ब्याङ्कको जुन रोल छ अहिलेसम्म जुन किसिमको फाइनेन्सियल इन्डिकेटरहरू देखाएका छन्, एनपिए हाई भए पनि जुन किसिमको रेगुलरिटी भइरहेको छ त्यो कन्डिसनमा चाहिँ गइरहेको। तर अब लोनको जुन मिसम्याच भयो भनेर वर्किङ क्यापिटल गाइडलाइन्स जुन आयो त्यो मिसम्याच भएको पनि हो। त्यो वर्किङ क्यापिटल गाइडलाइन्सले फ्लुएन्सी काम गर्न सकेको छैन, त्यो गर्नु पर्थ्यो, धेरै अगाडिदेखि नै हुनुपर्थ्यो, हामीकोमा भएन। अब यो जस्तो के छ भने तपाईँलाई फेरि पनि म एउटा रिपिट गरौँ, यो सेन्ट्रल तपाईँको चाहिँ information bureau, credit information bureau सिआइबी भनेर पनि भन्ने गरिन्छ। यो कर्जा चाहिँ जुन हाम्रो कोष छ, यो कस्तो नेपालीमा आएन, क्रेडिट इन्फर्मेसन ब्युरो चाहिँ यो खराब ऋणीको बारेमा जानकारी दिने। नेपालको कन्टेक्स्टमा, नेपाल चाहिँ सार्कको कन्टेक्स्टमा चाहिँ यो नेपालमा पहिलो बनेको हो। यो 1989तिर सिआइबीको डेभलपमेन्ट भएको हो। तर यसको चाहिँ तपाईँले वर्ल्डको साउथ एसियाको हेर्नुभयो भने यसको एन्टरप्रेनरसिपको जिडिपीको ग्रोथ चाहिँ इम्प्याक्ट एनालिसिसमा यसको पोजिटिभ रिलेसन छ। यो करिब करिब 30-35 वर्ष हामी कहाँ 35 वर्षको डिस्टेन्समा हामीसँग सिआइबी रनिङ भइरहेछ, क्रेडिट इन्फर्मेसन ब्युरो। तर हामी कहाँ चाहिँ नेगेटिभ रिलेसन छ। भनेको के हो भने हामी कहाँ पोलिसीहरू बन्छन् र त्यसको इम्प्लिमेन्टेसन पार्टहरू चाहिँ न्यून भएर गयो। त्यसले गर्दाखेरि पनि हो। अब यो कसले चाहिँ इकोनोमीलाई भोलि माथि ल्याउँछ भन्ने कुराहरू जनताले गर्ने कुराहरू गरिराखेका छन्, त्यो चाहिँ अलिकति क्वेसन मार्कमै छ। Let's hope अब फाइनेन्सियल इन्डिकेटरहरू राम्रो भए तापनि इकोनोमीले सपोर्ट नगरेको कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ। अबको बजेटमा अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, म सुनेको थिएँ, अबको बजेटमा के पोजिटिभ एस्पेक्टहरू, त्यसमा पनि क्यापिटल एक्सपेन्डिचरको बजेटको पार्टहरू चाहिँ ठुलो होस् भन्ने हामी एक्सपेक्टेसन गरौँ। लास्ट इयर हामीले क्यापिटल एक्सपेन्डिचरको बजेट भन्दा फाइनेन्सियल जुन बर्डन छ त्यसको बजेट धेरै छ। लास्ट इयरको बजेट हेऱ्यौँ भने त्यति बेला हामी बजेट डिस्कसन गर्दाखेरि पनि हामी त्यो कुरा गरेका छौँ। त्यो भएको हुनाले त्यो हो मुकुन्द सर, उहाँको अलिकति एउटा क्यापिटल मार्केटको मात्रै एस्पेक्टबाट आयो, त्यो मार्केट हेर्ने मान्छेले त्यो एक्सपेक्टेसन राख्नु स्वाभाविकै हो। ओभरअल इकोनोमिक फाइनेन्सियल इकोनोमिक्सको रूपमा हेर्दाखेरि सेन्ट्रल ब्याङ्कले अब चाहिँ जुन लेन्डिङलाई चाहिँ टार्गेट गरेर प्रोडक्टिभ सेक्टरमा लेन्डिङलाई चाहिँ यो क्रेडिट मिसम्याच जुन छ त्यसलाई मिनिमाइज गर्दै लिएर जानुपर्छ र कोअपरेटिभको जुन बिजनेसहरू छ त्यसलाई पनि रिस्क एसेसमेन्टमा राखेर इकोनोमी चाहिँ एनालिसिस गर्दाखेरि त्यसलाई पनि राख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रह्यो। हस्, मेरो यो व्यक्तिगत थिङ्किङ हो है। अब यो फेरि यसमा चाहिँ धेरै त्यो नगरौँ। हस्, thank you very much.
Sir, एउटा यो हजुरको यो क्रेडिट टु जिडिपी नेपालको सायद ऊ हेर्ने हो भने 2020, 2021, 21, 22, 19, 20मा हजुरको यो 106, 111सम्म पनि पुगेको रहेछ कि। क्रेडिट ओभर जिडिपी 111.85% त 2024को डिसेम्बरमा पुगेको रहेछ। जनवरीमा 113.93, मार्चमा 114। ए के को हो यो, एकछिन है, के ए होइन, क्रेडिट टु जिडिपी, मैले डिपोजिट्स टु जिडिपी भनेर चाहिँ अहिले टोटल क्रेडिट टु जिडिपी चाहिँ हजुरको 80 87, 80 87को हाराहारीमा अहिले कति रहेछ। अनि त्यसपछि 81 22मा प्रायः जसो इयरमा 97.91 भन्दा एक्सिडमै रहेछ। अनि त्यही 22 23मा पनि त्यस्तै हाराहारी त्यस्तै नै छ। त्यहाँदेखि 23 24को मार्चको अन्तिमसम्ममा total GDP loan to GDP 94.61। यसले हजुरको के लोनले जिडिपीको आकारलाई वृद्धि गरिदिनु पर्ने हो सर, अलिकति मुभमेन्ट हुनलाई, भायबल इकोनोमी हुनलाई?
हो, त्यसमा भ्यालु एड हुन सकेन। हामी कहाँ हामीले भ्यालु एड ट्याक्स भिएटीको चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ, तर रियलमा हामीले भ्यालु एड चाहिँ गर्न सकेनौँ इकोनोमीमा। जुन चाहिँ क्रेडिट फ्लो भइसकेपछि त्यसले इकोनोमीमा रोल प्ले गर्नु पर्थ्यो, त्यसमा चाहिँ जिडिपी कन्ट्रिब्युसन गर्नु पर्थ्यो, त्यो जिडिपीमा कन्ट्रिब्युसन उसले गर्न सकेन। क्रेडिट गइसकेपछि त एटलिस्ट नर्मली कस्तो हुन्छ भने तपाईँको चाहिँ सेल्स टर्नओभर सँग तपाईँले यदि उसको क्यापिटलसँग हेर्नुभयो भने नर्मली 4-5 टाइम्स चाहिँ सेल्स टर्नओभर गर्न सक्छ भन्ने चाहिँ त्यो लेभल बसेर चाहिँ एउटा एजम्सन हुन्छ, नर्मली 5 टाइम्स गर्न सक्छ भन्ने एजम्सन हुन्छ। तर हामी कहाँ त्यो किसिमको पनि टर्नओभर गर्न सकेन। ओभरअल इकोनोमीमा एउटा चाहिँ एन्टरप्रेनरले त्यो गर्न सक्छ भने क्रेडिटले किन गर्न सकेन भन्ने कुरा हो। त्यसकारण क्रेडिट टु तपाईँको चाहिँ हाई भएर गयो जिडिपी रेसियोमा भन्ने कुरा हो। त्यो चाहिँ भ्यालु एड हुन सकेन भनेको हामीसँग एसएमई पनि चाहिँ राम्रोसँग हुन सकेन, सबै इम्पोर्ट बेसको भयो।
र हामी कहाँ ट्रेडिङ बढी बिजनेस भयो कि हामीले यहाँको प्रोडक्टिभ प्रडक्सनलाई चाहिँ के प्रडक्सन छ भनेर हामीले त्यसलाई चाहिँ हेर्न सकेनौँ। त्यो भएको हुनाले त्यो किसिमको हो। जिडिपी रेसियोलाई चाहिँ अलिकति जिडिपी माथि हुनुपर्थ्यो क्रेडिटभन्दा, 2 टाइम्स 3 टाइम्स जिडिपी भइदिएको भए त्यसले चाहिँ हुनुपर्थ्यो। त क्रेडिटले चाहिँ जुन किसिमको जिडिपीलाई कन्ट्रिब्युसन गर्नु पर्थ्यो त्यो हुन सकेन। हामीसँग मुभन चाहिँ धेरै भयो तर भ्यालु एड हुन सकेन। खास गरी यो 20-25 वर्षदेखि नै यो जुन चाहिँ हामी रेमिटेन्सबाट इन्जोय गरिरहेको छ, यो रेमिटेन्सबाट चाहिँ सर्कुलेसन हुँदाखेरि उताबाट पैसा आउँछ, यहाँबाट तपाईँको चाहिँ कन्जप्सन जान्छ। इक्वेल इक्वेल हुने कारण त्यो हो कि एउटाले चाहिँ पठाउँछ अनि ऊ आउँछ यहाँ, कन्जप्सन चाहिँ त्यहीँबाट आउँछ। त्यसकारण डिपोजिट र क्रेडिट त उसले जुन किसिमको कन्ट्रिब्युसन गरेको छ, डिपोजिट कन्ट्रिब्युसन गरेको छ, त्यो कन्भर्टेड टु क्रेडिट जान्छ। त्यो क्रेडिटमा एउटा चाहिँ बिजनेसम्यानले विदेशबाट इम्पोर्ट गर्छ र उसैलाई कन्जप्सन गराउँछ। त्यो भएर त्यो भएको हो सर। क्रेडिट टु डिपोजिट रेसियोमा, जिडिपी रेसियोमा हामी कहाँ भ्यालु एड चाहिँ हुन सकेन। हामीसँग प्रडक्सन बेसमा हामीले हाम्रो मार्केटलाई भ्यालु एड नै गराउन सकेनौँ, टुरिज्म मात्रै भन्दै गयौँ, इन्फ्रास्ट्रक्चरमा नि हुन सकेन। अथवा चाहिँ यो अझै पनि हामी कहाँ प्रब्लम देखिरहेछ, यो इलेक्ट्रिसिटी हाइड्रो पावरको अझै पनि प्रब्लम देखिरहेको छ। हामीले हाइड्रो पावरलाई र मेटेरियलको रूपमा नै प्रयोग गर्नु पर्थ्यो, हामी एक्सपोर्ट गर्न एनइएले कुलमानले पनि त्यसलाई बढी फोकस गरिरहेको देखिन्छ। उनले चाहिँ हामीलाई 18 घन्टाबाट चाहिँ लोड सेडिङ मुक्त त गराए, तर उनले एक्सपोर्ट भन्दा पनि तपाईँको चाहिँ र मेटेरियलको रूपमा चाहिँ यसलाई प्रायोरिटाइज गर्नु पर्थ्यो, भनेको इन्डस्ट्रीलाई बढी फोकस गर्नु पर्थ्यो। त्यो भएको भएदेखि त्यहाँबाट चाहिँ फेरि इम्प्लोइमेन्ट जेनेरेट भएर अर्को किसिमको भ्यालु एडमा कन्ट्रिब्युसन गर्थ्यो। तर हामीले एक्सपोर्टलाई चाहिँ बढी फोकस गरिरहेको देखिएको छ, चाहे त्यो एमसिसी नै किन नहोस्, एमसिसीको जुन चाहिँ ट्रान्समिसन लाइनहरू छ त्यो पनि एक्सपोर्ट बेसलाई गरेको छ। त अब बङ्गलादेशको पावर एग्रिमेन्ट किन नहोस्, इन्डियाको एग्रिमेन्ट किन नहोस्, एक्सपोर्ट बेसलाई गरेको छ। त्यस कारण एक्सपोर्ट बेस गर्दाखेरि त्यति धेरै इकोनोमीलाई चाहिँ भ्यालु एड चाहिँ गर्दैन। हामीले भ्यालु एड गर्न जाने हाम्रो प्रडक्ट नै आइडेन्टिफाई भएन कि हामीसँग के प्रडक्ट छ भन्ने नै अहिलेसम्म त्यो चाहिँ कसैले पनि त्यो पोलिसी लेभलमा जुन स्टेरिङ चाहिँ ड्राइभ गर्ने हो र त्यसले पोलिसी बनाएर इम्प्लिमेन्ट गर्ने हो, त्यो मान्छेहरूले बुझेन भन्नुपर्छ है। त्यो मान्छेहरूले बुझेन, त्यसले चाहिँ त्यसको असर चाहिँ समग्र देशले जनता।
अघि त्यो उसको वर्किङ क्यापिटल डिरेक्टिभ भन्नुभएको थियो नि शिकार सर, त्यो पनि यसैसँग रिलेटेड भयो नि होइन? नेपाल राष्ट्र ब्याङ्कले त वर्किङ क्यापिटल ओभर भ्यालुड भयो भनेर त लिएर आएको होइन शिकार सर?
हो, यो विशेष गरी मिसम्याच भएको हो। यो मिसम्याच भएको कारणले गर्दाखेरि नै यो सेयर मार्केट र तपाईँको अर्को यो चाहिँ घर जग्गामा गएको हो। मिसम्याच भएको कारणले यो धेरै पुरानो रोग हो यो मिसम्याच चाहिँ। हामीले धेरै अगाडि एउटा रिसर्च गर्दाखेरि पनि के देखिन्थ्यो भने तपाईँको चाहिँ यो एग्रिकल्चर लोन भनेर लिएर गएको छ, त्यो एग्रिकल्चर लोन चाहिँ रियल एग्रिकल्चरमा इन्भेस्ट नगरिकन, रियल एग्रिकल्चरमा इन्भेस्ट नगरिकन उसले चाहिँ अरू प्रयोजनको लागि घर जग्गा किन्ने अथवा छोरालाई विदेश पढाउनलाई चाहिँ प्रयोग गर्ने। किसान त हो, हेर्दाखेरि गाउँमा किसान त छ, उसको खेतीबाली त छ, तर त्यसको युज चाहिँ ओदर सोर्समा चाहिँ युज गरेको देखिन्छ, जसले गर्दाखेरि डाटाले एउटा कुरा भन्छ, रियलले चाहिँ अर्को कुरा भन्छ। त्यसकारण एकदम इकोनोमी नै मिसम्याच भएको कारण। जस्तो अर्को कुरा म तपाईँलाई भनौँ, तपाईँलाई कतिको जानकारी छ, जस्तो एक समय गभर्मेन्टले चाहिँ निकै नै यो ट्र्याक्टरहरू ल्याउनको लागि एग्रिकल्चर तपाईँको टेक्नोलोजीको रूपमा ट्र्याक्टरहरू ल्याउनलाई अनुदानहरू दिने, सब्सिडी दिने, लोनहरू दिने एकदम त्यो गरेको थियो। रिसर्चले के आइडेन्टिफाई गर्यो भने, के फाइन्डिङ गर्यो भने अनुदानको रूपमा ट्र्याक्टर ल्याउने र त्यो चाहिँ घरखेत के अरे खेतहरूमा खेतीबालीमा युज प्रयोग नगरिकन अथवा एग्रिकल्चर गुड्सहरू क्यारी ओभर गर्नको लागि प्रयोग नगरिकन त्यसलाई कमर्सियल युजको लागि सेल गर्ने, जसले ल्याएको छ उसले चाहिँ अर्कोलाई सेल गरिदिने, त्यस्तो किसिमको ट्रेन्डहरू पनि देखिएको थियो। त्यसकारण त्यो मिसम्याच, एकदमै मिसम्याच भएको कारणले गर्दाखेरि नै हामी कहाँ एग्रिकल्चर लोन पनि निकै नै जाने, प्रोडक्टिभ सेक्टर लोनहरू भनेर अरू प्रोडक्टिभ सेक्टरहरू भने त्यो पनि लोन पनि जाने। तर हामी कहाँ अलिकति समस्या के छ भने ब्याङ्किङ सेक्टरमा हुन त पछिल्लो समय सेन्ट्रल ब्याङ्कले बनाएको पनि छ, रिसर्च अफिसर राख्नुपर्छ, रिसर्च डिपार्टमेन्ट राख्नुपर्छ, त्यहाँ चाहिँ बजेट छुट्याउनुपर्छ भनेर। अब त्यो चाहिँ रिसर्च डिपार्टमेन्ट राख्ने त रिसर्च अफिसर अथवा त्यहाँको अफिसर भनेको चाहिँ एकदम पावरफुल हुनुपर्छ कि उसले सिइओलाई क्रस ओभर गरेर बोर्डलाई समेत चाहिँ रिपोर्टिङ गर्न सक्ने खालको स्ट्रङ क्यापासिटीको हुनुपर्छ। वर्ल्ड वाइडमा त्यस्तो किसिमको उनीहरूले रिसर्चमा गइसकेपछि ट्याकल गर्न सक्ने खालको चाहिँ मान्छेहरू राख्छ। जुनसुकै सेक्टर्समा रिसर्च भनेको चाहिँ स्ट्रङको रूपमा बुझिन्छ। तर हामी कहाँ के छ भने एउटा रिसर्च अफिसर राख्यो, अफिसर लेभलको, उसले यसो उसो गर्छ, यसो रिपोर्ट बनाए चाहिँ गर्छ। त्यो रिपोर्टिङ गर्ने मात्रै जुन ट्रेन्ड छ ब्याङ्किङमा। अब अहिले मैले लास्ट इयर पनि भनेको थिएँ, ब्याङ्किङ सेक्टरको चाहिँ अब क्यास बढी भयो भने डिपोजिट रेट घटाउने क्या, त्यो स्प्रेड रेट मेन्टेन गर्नको लागि पब्लिकको चाहिँ डिपोजिट रेट घटाइदिने, क्रेडिट रेट घटाउने, अनि ठ्याक्क त्यो ब्यालेन्सको चाहिँ स्प्रेड रेट मेन्टेन गर्ने अनि सस्टेन गर्ने भनेको ब्याङ्कलाई 4% र 8% रेट भए पनि फरक परेन, 8 र 12 भए पनि फरक परेन, 12 16 भए पनि ब्याङ्कलाई चाहिँ फरक परेन कि। त्यो किसिमको ट्रेन्ड चाहिँ यो पुरानो ट्रेन्ड हो। अब यो अहिले पनि नयाँ होइन, पहिलेदेखि यो चलिरहेको। आफूसँग एक्सेस भयो भने त बिजनेस रिसर्चहरू गरेर त्यस्तो किसिमको बिजनेसमा चाहिँ इन्भेस्ट गर्ने त्यो किसिमको ट्रेन्ड चाहिँ नेपालमा देखिएन। ब्याङ्किङ सेक्टरमा एकदम रिसर्चको चाहिँ खाँचो छ। इभन त्यो फेरि सेन्ट्रल ब्याङ्कमा पनि खाँचो छ है, फेरि यसको मतलब सबै ठाउँमा क्यापेबल छ भन्ने होइन। यो रिसर्च चाहिँ हामी कहाँ छैन, एकदमै जिरो छ। अघि यहाँ नरजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो क्यापिटल मार्केटमा पनि छैन रिसर्च है। त्यो रिसर्च छैन, अर्काले के भन्छ यसो सुन्यो, हल्ला हल्लाको भरमा त्यसैको पछाडि दौड्यो, आफूले स्टडी नगर्यो, तपाईँको चाहिँ अर्काको भरमा चाहिँ किन्यो अनि पछि लाभ बिग्रियो भन्यो। यो रिसर्च चाहिँ एकदमै जिरो छ। यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको हुन्छ। त्यो भएको हुनाले वर्किङ क्यापिटल मिसम्याच चाहिँ भास्टली छ। तपाईँले इन डेप्थमा एनालिसिस गर्नुभयो भने यो सोचे भन्दा धेरै छ। डाटामा एउटा आउँछ तर चाहिँ त्यो बढी देखिन्छ। त्यसले गर्दाखेरि पनि इकोनोमीलाई चाहिँ त्यो डाटा इनपुट, तपाईँ डाटाले एउटा दिन्छ, फ्याक्ट चाहिँ अर्कै छ, अनि त्यो काम गर्न चाहिँ गाह्रो हुने कारण त्यो हो। त्यो भएर पनि अलिकति इकोनोमी चाहिँ नत्र फ्याक्ट देखिने भए त हुन्थ्यो। त्यस्तो किसिमको छ। अब नेगेटिभ कुरा गर्यो जस्तो लाग्छ तपाईँहरूलाई, मलाई त्यही भएर बोल्न मन लाग्दैन, भएको त्यो कुराहरू भन्दाखेरि नेगेटिभ जस्तो लाग्छ कहिले काहीँ है। That is the fact है, मैले देखेको चाहिँ फ्याक्ट चाहिँ यही नै हो। हस्, thank you.
हस् हस्, thank you. यो रुमै त्यस्तै हो सर, यो रुममा यस लिसनरहरू पनि त्यस्तै हुनुहुन्छ, बुझ्ने खालको हुनुहुन्छ, रिसाउनुहुन्न। Thank you है सिकार सर। सिकार सर, अब लास्ट क्वेसन सोध्छु है, फेरि हजुर निस्किनु होला। यो जुन चाहिँ एन्टी मनी लन्ड्रिङ बिलहरू पास भयो, अस्ति 20वटा बिलहरू पास भयो, जुन प्रकारले तीव्रले गइरहेको छ त्यो अमेन्डमेन्टको लागि र यो राष्ट्रपतिबाट सम्बन्ध के अरे पारित पनि त्यसरी भइरहेको छ। यो कतै यो एफएटिएफ जुन चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स अथवा एपिजीको अन्तर्गत एफएटिएफले अक्टोबर 24सम्म नेपाललाई ग्रेड लिस्टिङबाट को डेडलाइन दिएको थियो, त्यसैको अलिकति ऊ गर्न खोजे हो क्या, त्यहीबाट बच्नलाई यो गर्न खोजे हो सिकार सर, अलिकति फास्ट भइराखेको?
यो अमेन्डमेन्टले मात्रै टेर्दैन कि सर। अब पश्चिमाहरू अलिकति फरक हुन्छ होइन, उनीहरूको चाहिँ एउटा कुरो म तपाईँलाई भनौँ, हामी नेपालीहरू झुट बोल्छौँ कि पश्चिमाहरू मैले धेरैसँग काम गरेको, भेटेको, अनुभव गरेको छु, उनीहरू झुट बोल्दैन, सरी भन्छ बरु। उनीहरू त्यस्तो चाहिँ अब डिप्लोमेसी लेभलको एउटा कुराहरू हो होइन, तपाईँको आम पब्लिक सर्फेस लेभलको पब्लिकको कुराहरू गर्यो भने पनि उनीहरू खासै झुट बोल्दैन, उनीहरू अर्काको कुरा गर्ने, यो गर्ने त्यो गर्ने गर्दैन। हामी नेपालीहरू चाहिँ अब साउथ एसियनहरू अनि विशेष गरी नेपालीहरू चाहिँ मलाई के लाग्छ भने हामी झुट बोल्छौँ, हामीले आफ्नो गल्ती स्वीकार गर्दै गर्दै मरे होइन नै भन्छौँ हामी होइन। त्यो भएको हुनाले उनीहरूले त्यो पोलिसीले मात्रै हेर्दैन, हामी कहाँ पोलिसी त एकदम A1 पोलिसीहरू बन्छन्, उनीहरूले चाहिँ अमेन्डमेन्टले मात्रै हेर्दैन, एक्सनले पनि हेर्छ। त्यो एक्सनलाई चाहिँ उनीहरूले फलोअप गर्छ होइन। अब कतिपय कुराहरू त्यो भएको हुनाले चाहिँ एक्सनलाई नै हेर्छ सर। यो तिमीहरूले पोलिसी त बनायो तर काम गरेनौ भनेर उनीहरूले बेला बेलामा त्यो गर्ने गर्छ। उनीहरूले रिजल्टमै खोज्छ है, यदि उनीहरूको चाहिँ पश्चिमाहरूको चाहिँ हामीले हेर्ने हो भने उनीहरू रिजल्टमा विश्वास गर्छ, बोलीमा भन्दा पनि रिजल्टमा विश्वास गर्छ। त्यस कारण रिजल्ट चाहिँ उनीहरूलाई चाहिन्छ। त्यति कुरा गरेँ सर। हस्, thank you.
हस्, thank you, thank you है शिकार सर, thank you. धेरै दिनपछि आज शिकार सरको सुन्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। मुक्ति सर नमस्कार। मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सर बोल्नु भएन अहिले। हरि सर हजुरको सुनौँ है अब।
होइन, मैले मेरो सुन्ने भन्दा पनि मलाई नवराज सरको कुरा चाहिँ सुन्न मन लागेको छ आज। अब अहिलेको प्रतिकूल परिस्थितिमा जुन बिएफआईको रिपोर्ट आएको छ, यसलाई कस्तो मान्नु भएको छ नवराज सर?